जय श्री राधेश्याम। गरूड पुराण सारोद्धार द्वितीय अध्याय हामी प्रारम्भ गर्दैछौँ। आउनुहोस् प्रारम्भ गरौँ। द्वितीय अध्यायको प्रारम्भमा गरुड उवाच, गरुड भन्नुहुन्छ अथवा गरुडले भगवान श्रीहरिसँग जिज्ञासा राख्नुहुन्छ। के जिज्ञासा राख्नुहुन्छ भन्दा, कीदृशो यमलोकस्य पन्था भवति दुःखदः यत्र यान्ति यथा पापासे तन्मे कथय केशव। केशव सम्बोधन हो। केशव माने हे केशव भगवान, यमलोकस्य कीदृशः दुःखदः पन्था भवति। यमलोकस्य माने यमराजका लोकको, कीदृशः माने कस्तो, दुःखदः माने दुःख दिनेवाला, पन्था माने बाटो, भवति हुन्छ। यत्र माने जहाँ, यथा माने जसरी, पापाः माने पापीहरू जान्छन्, तत् त्यो कुरो मे माने मलाई, कथय माने भन्नुहोस्। यत्र यथा पापा यान्ति, यत्र माने जहाँ, यथा माने जसरी, पापा माने पापीहरू, यान्ति माने प्राप्त हुन्छन् अथवा जान्छन् हो, त्यो कुरो मलाई बताउनुहोस्। यमलोक जाने बाटो कस्तो छ र पापीहरू यहाँ त्यहाँ कसरी जान्छन् त्यो कुरो बताउनुहोस् भनेर जिज्ञासा राख्नुभयो। जिज्ञासा राखिसकेपछि दोस्रो अध्यायमा श्री भगवानुवाच, भगवान भन्नुहुन्छ, यममार्गं महादुःख प्रदं ते कथयाम्यहं मम भक्तोऽपि तच्छ्रुत्वा त्वं भविष्यसि कम्पितः। यममार्गं महादुःखप्रदं, यममार्गं माने यमराजको जुन बाटो छ त्यो महादुःखप्रदं माने अत्यन्तै दुःख दिनेवाला छ। ते अहं कथयामि, ते माने तिमीलाई, अहं माने म, कथयामि माने म भन्छु, त्यो कुरो म तिमीलाई बताउँदैछु। मम भक्तोपि मेरा भक्त भए तापनि, तच्छ्रुत्वा तत् श्रुत्वा माने त्यो कुरो सुनेर, त्वं कम्पितः भविष्यसि, त्वं माने तिमी, कम्पितः माने कम्पित, भविष्यसि माने हुनेछौ अथवा तिमी काम्नेछौ। यममार्गको विषयमा म तिमीलाई सुनाउँछु, त्यो सुन्ने साथ तिमी बडा डराउँछौ भनेर चाहिँ भगवानले भन्नुभयो। कस्तो छ त्यहाँ बाटामा भन्दा, वृक्ष छाया न तत्रास्ति यत्र विश्रमते नरः यस्मिन् मार्गेण चान्याद्यं येन प्राणान् समुद्धरेत्। वृक्ष छाया न तत्रास्ति, तत्र माने त्यहाँ, वृक्ष छाया माने वृक्षको छाया, न अस्ति माने छैन। यत्र नर विश्रमते, जहाँ मनुष्यले विश्राम गर्न सकोस्, मनुष्यले विश्राम गर्न सक्ने छाया, वृक्षको छाया त्यहाँ छैन। र यस्मिन् मार्गेण चान्नाद्यम, जो यस्मिन् मार्गे माने जुन बाटामा, अन्नाद्यम माने अन्न आदि पनि न छैन, एन माने जुन अन्नद्वारा प्राणान समुद्धरित माने प्राणको रक्षा गरोस्, प्राणको रक्षा गर्न सकिने अन्न पनि त्यहाँ बाटामा पाइँदैन खानका लागि, र वृक्षको छाया पनि छैन। अब फेरि अगाडि, न जलं दृश्यते क्वापि तृषितोऽपि पयः पिबेत् तपन्ते द्वादशादित्याः प्रलयान्ते यथा खग। न जलं दृश्यते क्वापि, क्वापि माने कहीँ पनि, न जलं दृश्यते माने जल देखिँदैन, यानि कि पानी देखिँदैन। तृषितोपि पय पिबेत, तृषितोपि माने तिर्खा लागेर पनि, पय पिबेत माने पानी पिउन पाओस्, यानि कि तिर्खा लागेर पनि पानी पिउनका लागि त्यहाँ जल देखिँदैन। तपन्ते, अनि त्यसो भए चिसो ठाउँ होला, हिमालतिर त खासै तिर्खा पनि लाग्दैन, त्यसो भए चिसो ठाउँ होला नि त भनेको होइन होइन। तपन्ते द्वादशादित्याः, 12वटा घाम एकैचोटि लागे झैँ चाहिँ ताप हुन्छ, त्यस्तो हुन्छ। द्वादशादित्याः माने 12 आदित्यहरू, तपन्ते माने एकैचोटि ताप दिन्छन्।
प्रलयान्ते यथा खग, खग माने हे गरुड, प्रलयान्ते यथा प्रलयान्तमा जसरी एकैचोटि द्वादश दित्यहरू द्वादश सूर्यहरू को ताप एकैचोटि आउँछ त्यस्तै प्रकारको ताप हुन्छ। एउटा सूर्यको अब यहाँ गर्मीका समयमा, अत्यन्तै गर्मीका समयमा लगभग गर्मी हुने ठाउँतिर लगभग श्रीराम वृन्दावनतिर दिल्लीतिर लगभग 48 डिग्रीको गर्मी हुन्छ। गर्मी अत्यन्तै भएका बेला त्यो हामीहरूले पनि अध्ययनका क्रममा झेलेका हौँ। अब त्यो 48 डिग्रीको सूर्यको ताप त हाम्रा लागि अत्यन्तै कठोर थियो भने त्यस्ता त 12वटा सूर्य लाग्छन् भनेर बताएको छ। त्यसको 12 गुणा तातो हुन्छ भनिसकेपछि हो त्यस्तो यात्रा गर्नुपर्छ। अब फेरि अगाडि भन्नुहुन्छ, तस्मिन् गच्छति पापात्मा शीतवातेन पीडितः कण्टकैर्विद्यते क्वापि क्वचित् सर्पैर्महाविषैः। तस्मिन् गच्छति पापात्मा, तस्मिन् माने त्यो बाटामा पापात्मा गच्छति माने पापात्मा जान्छ, यानि कि जसले जीवनभरि पाप गरेको छ त्यही बाटाबाट जाने हो। शीतवातेन पीडितः, शीत माने चिसाले र वात माने हावाले, पीडितः माने त्यो पीडित हुन्छ। ल कण्टकैर विद्यते क्वापि, काहीँ काहीँ काँडाले चाहिँ घोच्छन् त्यसलाई। क्वचित सर्पैर महाविषैः, क्वचित माने कहीँ कहीँ, महाविषैः माने अत्यन्तै विषैला सर्पहरू भेटिन्छन्। अब अरू के के यहाँ भेटिन्छन् भन्दाखेरि सिंह व्याघ्रैः स्वभिर्घोरैर् भक्ष्यते क्वापि पापकृते वृश्चिकैर्दश्यते क्वापि क्वचित् दह्यति वह्निना। सिंह व्याघ्रैः स्वभिः घोरैः, सिंह माने सिंह, व्याघ्रै माने बाघ, स्व माने कुकुरहरूद्वारा कस्ता भन्दाखेरि घोरै माने अत्यन्तै डर लाग्दा त्यस्ताबाट चाहिँ भक्ष्यते माने टोकाइन्छ, यानि कि यमराजका दूतद्वारा चाहिँ टोकाइन्छ। वृश्चिकै दश्यते क्वापि, काहीँ काहीँ बिच्छीहरूद्वारा चाहिँ डसाइन्छ। क्वचित दैहति बन्निना, क्वचित माने काहीँ काहीँ, बन्निना माने अग्निद्वारा चाहिँ दैहति माने जलाइन्छ। सर्पद्वारा पनि टोकाइन्छ बाटामा जाँदाखेरि, कुकुरद्वारा पनि टोकाइन्छ, बाघद्वारा पनि टोकाइन्छ, अग्निद्वारा पनि जलाइन्छ। अब ततः क्वचिन्महाघोर मसिपत्र वनं महते योजनानां सहस्रे द्वे विस्तारायामतस्मृतमे। ततः माने त्यसपछि, क्वचित माने कहीँ, महाघोरम असिपत्रवनम, महाघोरम माने अत्यन्तै डरलाग्दो, महत माने अत्यन्तै ठुलो, असिपत्रवनम माने असिपत्र नाम गरेको जङ्गल भेटिन्छ। त्यो कत्रो छ भन्दाखेरि योजनानाम सहस्रे द्वे विस्तारम आयत स्मृतमे। योजनानाम सहस्रे द्वे माने 2000 योजने, विस्तार माने त्यसको विस्तार, आयत माने आयातन, स्मृतम माने बताइएको छ। यानि कि त्यो असिपत्र वन चाहिँ 2000 योजन ठुलो जङ्गल रहेको छ। अब त्यहाँ के के हुन्छन् भन्दाखेरि काको लुक what गृध्र सरघादंश सङ्कुलमे सदावाग्नि च तत्पत्रस्य छिन्न भिन्न प्रजायते। काक माने त्यहाँ कागहरू छन्, उलुक माने उल्लु पनि छन्, बट माने बाँझ छन्, गृध्र माने गिद्ध छन्, सरग माने भुमरो छ, भुमराहरू छन्, अनि दंश माने अरिङ्गालहरू छन्, त्यस्ताको समूह छ। अनि सदावाग्नि च माने दावाग्नि माने वन डढेलो पनि त्यहाँ लागिरहेको हुन्छ। तत्पत्र माने त्यहाँबाट झरेका पातहरूबाट चाहिँ बडा तिखा तिखा पात हुन्छन्, छिन्न भिन्न प्रजायते, शरीरमा लागिसकेपछि छिन्न भिन्न पनि हुन्छ। अब त्यहाँका कागले पनि ठुङ्छन्, उल्लुले पनि ठुङ्छन्, गिद्धले पनि ठुङ्छन्, अनि त्यसपछि अरिङ्गालले पनि आएर चिल्छन्, दावाग्निमा पनि दुःख पाउनुपर्छ। र त्यहाँबाट झरेका जुन पातहरू छन् ती चाहिँ बडा तिखा तिखा पात हुन्छन्, ती तिखा तिखा पातले शरीरलाई छिन्न भिन्न पनि बनाउँछ। अब फेरि अगाडि क्वचित् पतत्यन्धकूपे विकटात् पर्वतात् क्वचित् गच्छते क्षुरधारासु सङ्कुलामुपरि क्वचित्। क्वचित अन्धकूपे पतति, क्वचित माने कहिलेकाहीँ, अन्धकूपे माने अन्धा कुवामा, पतति माने गिर्दछ अथवा गिराइन्छ, अन्धा कुवामा गिराइन्छ। विकटात पर्वतात् क्वचित, क्वचित माने कहिलेकाहीँ, विकटात माने विकट, पर्वतात् माने पर्वतदेखि पनि गिराइन्छ। अब गच्छते क्षुरधारासु, क्षुरधारासु माने छुरीका धारमा, गच्छते माने जान्छ अथवा छुरीका धारमा हिँडाइन्छ। क्वचित शङ्कुनाम उपरि, क्वचित माने कहिलेकाहीँ, शङ्कुनाम माने काँडाहरूका उपरि माने हिँडाइन्छ, यानि कि काँडाका माथि गुडुडु कुदाइन्छ कहिलेकाहीँ। फेरि अगाडि भन्नुहुन्छ स्खलत्यन्धे तमस्युग्रे जले निपतते क्वचिते, क्वचित पङ्के जलौकाढ्ये क्वचित सन्तप्त कर्दमे। स्खलत्यन्धे अन्धे, स्खलत्यन्धे तमस्युग्रे, उग्रे तमसी माने अत्यन्तै अन्धकारमा, स्खलति माने गिर्दछ अथवा गिराइन्छ। जले निपतते क्वचित, कहिलेकाहीँ पानीमा गिराइन्छ। क्वचित पङ्के माने कहिलेकाहीँ हिलामा गिराइन्छ। क्वचित सन्तप्त कर्दमे, क्वचित माने कहिलेकाहीँ सन्तप्त माने अत्यन्तै ताता, कर्दमे माने हिलामा पनि त्यसलाई लगाइन्छ। ताता हिलामा लगेर पनि त्यसलाई गाड्छन्। कहिले चाहिँ जलमा गिराउँछन्, कहिले चाहिँ अत्यन्तै अन्धकारमा गिराउँछन्। यस प्रकारले चाहिँ त्यो जीवात्माले नरकको यात्रा गर्नुपर्दछ भनेर यहाँ बताइरहनु भएको छ। सन्तप्त बालुका किरणे दमात ताम्रमयी क्वचिते, क्वचिदङ्गार रासौ च महाधूमाकुले क्वचिदे। सन्तप्त बालुका किरणे, तातेका बालुवामा कहिलेकाहीँ त्यसलाई पुर्याइन्छ। तमात ताम्रमय क्वचिते, क्वचित माने कहिलेकाहीँ, तमात ताम्रमय माने ताता तामा माथि लगेर चाहिँ हालिन्छ। अनि क्वचित दङ्गार रासौ च, क्वचित माने कहिलेकाहीँ अङ्गार रासौ माने अगारका राशि अथवा कोइलाका राशिभित्रमा लगेर हालिन्छ, यानि कि कोइलै कोइला बलेका धपधपाउँदा कोइला माथि लगेर लगाइन्छ। महाधुमा कुले क्वचित, क्वचित माने कहिलेकाहीँ, महाधुमा कुले माने धुवाँ धुवाँ भएका ठाउँमा लगेर त्यसलाई लगाइन्छ भनेर यहाँ बताउनु भयो। फेरि अगाडि भन्नुहुन्छ त्यो नरक लाँदै गरेका जीवात्मालाई क्वचिदङ्गार वृष्टिश्च शिलावृष्टिः सवज्रका रक्तवृष्टिः शस्त्रवृष्टिः क्वचिदुष्णाम्बुवर्षणम्। क्वचित दङ्गार वृष्टिश्च, क्वचित माने कहिलेकाहीँ, दङ्गार वृष्टिश्च माने ताता कोइलाको वृष्टि हुन्छ। शिलावृष्टिः सवज्रका, कहिलेकाहीँ शिलावृष्टि माने शिलाको वृष्टि हुन्छ, ढुङ्गा माथिबाट सर्र झर्छन्। सवज्रका वज्रसहित झर्छन्, कहिलेकाहीँ वज्र पनि साथमा झर्छ। रक्तवृष्टि शस्त्रवृष्टि, रक्तवृष्टि माने रगतको वृष्टि हुन्छ, शस्त्रवृष्टि माने शस्त्र अस्त्रको वृष्टि हुन्छ। क्वचित उष्णाम्बु वर्षणम, क्वचित माने कहिलेकाहीँ उष्णाम्बु माने तातो पानीको वर्षणम माने वर्षा हुन्छ। अब त्यसपछि क्षारकर्दम वृष्टिश्च महानिम्नानि च क्वचित् वप्रप्ररोहणं क्वापि कन्दरेषु प्रवेशनम्। क्षार कर्दम वृष्टिश्च, क्षार कर्दम वृष्टिश्च, क्षार माने नुनिलो, कर्दम माने हिलाको, वृष्टि माने वृष्टि हुन्छ। कहिलेकाहीँ नुनिलो हिलो माथिबाट चाहिँ त्यस्ताको वृष्टि हुन्छ। महानिम्नानि च क्वचित, महानिम्नानि माने बडा गहिरा गहिरा खाल्डामा चाहिँ कहिलेकाहीँ लगेर चाहिँ धकेल दिन्छन्, त्यहाँबाट हिँड्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ वप्र प्ररोहणम क्वापि, कहिलेकाहीँ माथि माथि अग्ला पर्वतमा आरोहण गर्नुपर्ने हुन्छ। कन्दरेषु प्रवेशनम, क्वचित कन्दरेषु प्रवेशनम, क्वचित माने कहिलेकाहीँ, कन्दरेषु माने गुफाहरूमा, प्रवेशनम माने प्रवेश गर्नुपर्छ, यानि कि गुफै गुफा हिँड्नुपर्ने हुन्छ। अब गाढान्धकारस तत्रास्ति दुःखारोह शिला क्वचित् पूय शोणित पूर्णाश्च विष्टापूर्णा हृदाः क्वचित्। गाढान्धकारस्तत्रास्ति, गाढ अन्धकारः तत्र अस्ति। गाढ माने अत्यन्तै गाढ, अन्धकार माने अँध्यारो, तत्र माने त्यहाँ, अस्ति माने छ, धेरै अँध्यारो पनि त्यहाँ छ। दुःखारोह शिला क्वचित, साह्रै दुःखले चढ्न सकिने शिलाहरू पनि छन्, त्यहाँ पनि जानुपर्ने हुन्छ। पूय शोणित पूर्णाश्च, पूय माने पिपे, शोणित माने रगतले, पूर्णा माने पूर्ण भएका र विष्टा पूर्णा माने विष्टै विष्टाले पूर्ण भएका, रदा माने रथहरू, पोखरीहरू, क्वचित माने कहिलेकाहीँ तिनीहरूमा प्रवेश गराउँछन्, त्यस्ता पनि बाटामा पर्छन्। विष्टै विष्टाले भरिएका पोखरीहरू, पिपै पिपले भरिएका पोखरीहरू र रगतै रगतले भरिएका पोखरीहरू, त्यस्ता पोखरीमा प्रवेश गराउँदै लान्छन् यमराजका दूतले। अब फेरि अगाडि मार्ग मध्ये वहत्युग्रा घोरा वैतरणी नदी सा दृष्टा दुःखदा किं वा यस्या वार्ता भयावहा। मार्ग मध्ये माने बाटाका बीचमा अत्युग्रा वैतरणी नदी वहति। अत्युग्रा माने अत्यन्तै उग्र, घोरा माने अत्यन्तै डरलाग्दो, वैतरणी नदी माने वैतरणी नाम गरेको नदी, वहति माने बग्दछ। बाटामा जाँदा जाँदै वैतरणी नाम गरेको नदी पनि आउँछ। सा दृष्टा दुःखदा किम वा, त्यो देख्दा त अत्यन्तै दुखी हुन्छ, के भन्नु र। यस्या वार्ता भयावहा, यस्या माने जो वैतरणी नदीका विषयमा, वार्ता माने वार्ता पनि, भयावह माने डरलाग्दो हुन्छ। यानि कि वैतरणी नदीका विषयमा सुन्दा त डर लाग्छ भने त्यहाँ गएर देख्दा झन् कस्तो हुँदो होला भन्ने यसको तात्पर्य हो। अब त्यो कस्तो छ भन्दाखेरि वैतरणी नदी शतयोजन विस्तीर्णा पूय शोणित वाहिनी अस्ति वृन्द तटा दुर्गा मांस शोणित कर्दमा। शतयोजन विस्तीर्णा माने 100 योजन फराकिलो छ। पूय शोणित वाहिनी, पूय माने पिप र शोणित माने खुन चाहिँ वाहिनी माने बग्ने भएकी छिन्, यानि कि वैतरणी नदीमा खुन र पिप बग्दछ। अस्ति वृन्द तटा माने तटमा चाहिँ के लागेका छन् भन्दाखेरि हड्डी लागेका छन्। त्यो वैतरणी नदीका तटमा यहाँ ढुङ्गा लगाएको हुन्छ नि नदी हुँदै, त्यस्ता तटमा त्यो बाहिर पानी नजाओस् भनेर अथवा बाहिर जमिन नकाटोस् भनेर त्यस्तै त्यहाँ चाहिँ हड्डी लगाइएको हुन्छ। दुर्गा माने बडा दुर्गम छ। अनि मांस शोणित कर्दमा, मांस माने मासु र कर्दमा माने रगत, शोणित माने रगतले नै कर्दमा माने हिलो छ अथवा त्यसले चाहिँ लेपिएको छ, त्यहाँ मासु र रगतद्वारा चाहिँ लेपिएको छ, त्यस्तो वैतरणी नदी छ। अब अगाधा दुस्तरा पापैः केश शैवाल दुर्गमा महाग्राह समाकीर्णा घोरपक्षी शतैर्वृता। पापैः अगाधा दुस्तरा, पापैः माने पापीहरूद्वारा, अगाधा माने अगाध छ र दुस्तरा माने दुस्तर छ, तर्न अत्यन्तै कठिन छ। केश सारा कपालै कपाल त्यहाँ भेटिन्छन्। महाग्राह समाकीर्णा माने ठुला ठुला गोहीहरूले युक्त भएको छ। घोर पक्षी शतैर्वृता, डरलाग्दा डरलाग्दा सैकडौँ पक्षीहरूले चाहिँ घेरिएको त्यस प्रकारको वैतरणी नदी पनि त्यहाँ रहेको छ। आगतं पापिनं दृष्ट्वा ज्वाला धूम समाकुला क्वथते सा नदी तार्क्ष्य कटाहान्तर्घृतं यथा। आगतं पापिनं दृष्ट्वा, आगतं माने आउँदै गरेको, पापिनं माने पापीलाई, दृष्ट्वा माने देखेर त्यो वैतरणी नदी कस्तो हुन्छ भन्दा ज्वाला धूम समाकुला, ज्वाला माने ज्वाला र धुम माने धुवाले समाकुला माने युक्त हुन्छ। कसरी भन्दाखेरि सा तार्क्ष्य माने हे गडोरे, सा नदी माने त्यो नदी, कटाहान्तरघृतम यथा क्वथते, जसरी तातेका घिउमा पानी पर्दाखेरि चटटटट गर्छ हो, त्यस्तै प्रकारले पापीलाई देखिसकेपछि ज्वाला र धुवाँ उठेर त्यसै गरेर चटटटट गर्ने आवाज त्यो वैतरणी नदीबाट आउँछ। फेरि अगाडि कृमिभिः संकुला घोरैः सूचिवक्त्रैः समन्ततः वज्रतुण्डैर्महागृद्धैर्वायसैः परिवारिता। घोरैः कृमिभिः संकुला, घोरैः माने बडा डरलाग्दा, कृमिभिः माने किराहरूले, संकुला माने घेरिएको छ अथवा किरै किरा त्यहाँ छन्, समन्ततः माने चारैतिर छन्। कस्ता छन् भन्दा सूचीवक्त्रैः माने सियो जस्तो मुख भएका, सियो जस्तो तीखा मुख भएका किरा चाहिँ त्यहाँ छन्, तिनीहरूले टोक्छन्। अब वज्रतुण्डै महागृद्धैः वायसैः परिवारिता, वज्रतुण्डैः माने वज्रको जस्तो मुख वज्र जस्तो मुख भएका, महागृद्धै गृध्रैः माने ठुला ठुला गिद्धहरू र वायसैः माने कागहरूले परिवारिता माने घेरिएको नदी छ। यानि कि ठुला ठुला बडा डरलाग्दा वज्र जस्तो मुख भएका गिद्ध पनि छन्, त्यहाँ कागहरू पनि छन्। अब अरू के के छन् भन्दाखेरि त्यो वैतरणी नदीमा शिशुमारैश्च मकरेर जलौका मत्स्य कच्छपैः अन्यैर्जलस्थल जीवैश्च अन्यैर्जलस्थल जीवैश्च पूरिता मांसभेदकैः। शिशुमारै च शिशुमारहरूले युक्त भएको छ अथवा शिशुमारहरू त्यहाँ छन्, मकरैः माने गोहीहरू छन्, जलौका माने जुकाहरू छन्, मत्स्य माने माछा छन्, कच्छप माने त्यहाँ कछुवा पनि छन्। अन्यै जलस्थल जीवैः, अन्यै माने अरू, जल माने जलमा पाइने र स्थल माने स्थलमा पाइने जीवैः माने जीवहरूले कस्ता भन्दा मांस भेदकैः मासु खानेवाला जीवहरूले पूरिताहा माने पूरिता माने पूर्ण भएकी नदी छन्। अब त्यहाँ गोही पनि छन्, जुका पनि छन्, कछुवा पनि छन्, मासु खानेवाला जलमा बस्ने पनि स्थलमा बस्ने पनि जीवहरू त्यहाँ पाइन्छन्। अब पतितास्तत् प्रवाहे च क्रन्दन्ति बहुपापिनः हा भ्रातः पुत्रतातेति प्रलपन्ति मुहुर्मुहुः। तत्प्रवाहे पतिताः बहुपापिनः क्रन्दन्ति। तत्प्रवाहे माने त्यो जलका प्रवाहमा, पतिता माने गिरेका, बहुपापिनः माने धेरै पापीहरू, क्रन्दन्ति माने कराउँछन् अथवा चिच्याउँछन्। के भनेर चिच्याउँछन् भन्दा हा भ्रात हे भाइ, हा पुत्र हे पुत्र, तातेति हे बाबु भनेर चाहिँ मोहो मोहो प्रलपन्ति बारम्बार उनीहरू भन्दछन्। अब क्षुधितास्त्रितृषिता पापा पिबन्ति किल शोणितमे सासरिद्रुधिरापुरं वहन्ति फेनिलं बहो। क्षुधिताः माने भोकाएका, तृषिताः माने तिर्खाएका, पापाः माने पापीहरूले शोणितम पिबन्ति माने रगत पिउँछन्, रगत पान गर्छन्, पानी पिउन पाइँदैन, त्यस कारणले गर्दाखेरि भोकाका तिर्खाका पापीहरूले त्यहीँको रगत पिउने हो। सासरित रुधिरापूर्णम रुधिरापुरम त्यो शरीरे त्यो नदी, सासरित माने ती नदी अथवा वैतरणी नदी, रुधिरापुरम माने रगतले पूर्ण भएको छ र बहुफेनिलम बहन्ति, बहुफेनिलम बहन्ति धेरै फिच पनि त्यहाँ बगाउने वाली छिन् अथवा धेरै फिच पनि त्यहाँ बग्दछ। अब महाघोराति गर्जन्ति दुर्निरीक्षा भयावहा तस्या दर्शन मात्रेण पापाः स्युर्गत चेतनाः। महाघोरा माने अत्यन्तै घोर छिन्, वैतरणी नदी अत्यन्तै डरलाग्दी छिन्, यहाँ स्त्रीलिङ्गको प्रयोग गरेको छ। अति गर्जन्ती माने धेरै गर्जना गर्नेवाली छिन्।
दुर्निरीक्षा माने हेर्नका लागि अत्यन्तै कठिन छिन्। भयावहा माने भय प्रदान गर्ने वाली छिन्। तस्या दर्शन मात्रेण, तस्या माने ती वैतरणी नदीको दर्शन मात्रेण माने दर्शन गर्नाले मात्रै पनि पापा गत चेतनाः स्युः, पापाः माने पापीहरू, गत चेतनाः माने चेतना रहित भएका अथवा चेतना समाप्त भएका, स्युः माने हुन्छन्। केवल वैतरणी नदीको दर्शनले मात्रै देख्ने बित्तिकै मात्रै पापीहरूको चेतना समाप्त हुन्छ। बहुवृश्चिक संकीर्णा सेविता कृष्णपन्नगैः तन्मध्ये पतितानाञ्च त्राता कोपि न विद्यते। बहुवृश्चिक संकीर्णा, बहु माने धेरै, वृश्चिक माने बिच्छीहरूले, संकीर्ण माने संकीर्ण भएको हुन्छ अथवा युक्त भएको हुन्छ त्यो नदी। अनि कृष्णपन्नगैः सेविता, कृष्णपन्नगैः माने काला सर्पहरूले, सेविता माने सेवित हुन्छ अथवा काला सर्पहरू पनि त्यहाँ हुन्छन्। तन्मध्ये पतितानाञ्च, तन्मध्ये माने त्यो नदीका मध्यमा, पतितानां माने गिरेका व्यक्तिहरूलाई गिरेका व्यक्तिहरूको कोपी त्राता न विद्यते, कोपी माने कुनै पनि, त्राता माने रक्षा गर्नेवाला, न विद्यते माने हुँदैन। त्यस प्रकारको वैतरणी नदी हुन्छ। अब आवर्त शतसाहस्रैः पाताले यान्ति पापिनः क्षणं तिष्ठन्ति पाताले क्षणादुपरिवर्तिनः। आवर्त शतसाहस्रै, शत माने सैकडौँ र साहस्रै माने हजारौँ, आवर्त माने पानीका लहरहरू आउँछन्, आवर्त माने लहर आउँछन्। अब त्यो पानीका लहरमा परेर पापिनः पाताले यान्ति, पापिनः माने पापी व्यक्तिहरू, पाताले माने पातालमा, यान्ति माने प्रवेश गर्दछन् अथवा पातालमा पुग्दछन्। क्षणं तिष्ठन्ति पाताले, पाताले माने पातालमा, क्षणं माने एक क्षण, तिष्ठन्ति माने रहन्छन्, क्षणात् उपरिवर्तिनः, क्षणात् माने एकै क्षणमा, उपरिवर्तिनः माने माथि आउँछन्। त्यो पानीको यस्तो ठुलो लहर आउँछ, त्यो लहरले चाहिँ पाताल यानि कि मुनि न मुनिसम्म पुर्याउँछ, फेरि माथि फ्याल्छ, त्यसो गर्छ भन्ने यसको तात्पर्य हो। अब पापिनां पतनायैव निर्मिता सा नदी खग न पारं दृश्यते तस्या दुस्तरा बहु दुःखदा। खग माने हे गरुडे, पापिनां पतनाय एव सा नदी निर्मिता, पापिनां माने पापीहरूको, पतनाय माने पतनका लागि नै अथवा पापीलाई झार्नका लागि नै, सा नदी निर्मिता माने त्यो वैतरणी नदी बनाइएको हो। तस्या पारम न दृश्यते, तस्या माने त्यो वैतरणी नदीको, पारम माने पार, न दृश्यते माने देखिँदैन, दुस्तरा माने अत्यन्त दुस्तर छ र बहु दुःखदा माने धेरै कष्ट प्रदान गर्नेवाला वैतरणी नदी छ। अब एवं बहुविध क्लेशे यममार्गेति दुःखदे क्रोशन्तश्च रुदन्तश्च दुःखिता यान्ति पापिनः। एवं माने यस प्रकार, बहुविध क्लेशे माने धेरै क्लेश दिनेवाला, यम अति दुःख दे माने धेरै दुःख दिनेवाला अथवा धेरै दुःख पाइनेवाला, यम मार्गे माने यमराजका बाटामा अथवा यमलोक जाने बाटामा, क्रोशन्तश्च रुदन्तश्च, क्रोशन्तश्च माने चिच्याउँदै, रुदन्तश्च माने रुँदै, दुःखिता पापिनः यान्ति, दुःखिता माने दुःखी भएका, पापिनः माने पापीहरू, यान्ति माने पुग्दछन्, यान्ति माने पुग्दछन्। अब पाशेन यन्त्रिताः केचिदे कृष्यमाणास्तथाङ्कुशैः शस्त्राग्रैः पृष्ठतः प्रोतरे नियमानाश्च पापिनः। केचित् पाशेन यन्त्रिताः, केचित् माने केही, पापीहरू पाशेन माने पाशद्वारा यन्त्रिता माने बाँधिएका हुन्छन्। तथा अङ्कुशैः कृष्यमाणा, कसैलाई अङ्कुशैः माने अङ्कुशद्वारा चाहिँ कृष्यमाणा माने खिचिएको हुन्छ। अब शस्त्राग्रैः पृष्ठतः प्रोतैः, शस्त्राग्रैः माने शस्त्रका अग्रभागले अथवा भालाका टुप्पाले, पृष्ठतः माने पछाडि हानिन्छ, पछाडिदेखि हानिएका पापिनः माने पापीहरू नियमानाः माने लगिन्छ। भालाका पछाडिका टुप्पाले चाहिँ ट्याक ट्याक घोप्दै घोप्दै हान्दै हान्दै चाहिँ ती यमराजका दूतले पापीलाई लान्छन् भन्ने यसको तात्पर्य हो। त्यति मात्रै होइन, नासाग्र पाशकृष्टाश्च कर्णपाशैस्तथा परे कालपाशैः कृष्यमाणाः काकैः कृष्यास्तथा परे। नासाग्र पाशकृष्टाश्च, नाकका अग्रभागमा अङ्कुश लगाएर खिचिएका हुन्छन्। नाकका अग्रभागमा यानि कि नाकमा नाकी लगाएर चाहिँ त्यो गाईबस्तुलाई नाकी लगाउँछन् नि, नाकी लगाएको देखिन्छ, नाकी लाउनु उचित त होइन, तर नाकी लगाएको देखिन्छ। त्यो नाकी जसरी लगाएको हुन्छ त्यस्तै प्रकारले नाकी लगाएर चाहिँ तानिएको हुन्छ। कर्णपाशैस्तथा परे, कानमा पासो बाँधेर चाहिँ कानमा पासो बाँधेर खिचिरहेका हुन्छन्। कालपासै माने कालपासहरूद्वारा पनि कृष्यमाणाः माने खिचिएका हुन्छन्। र काकै कृष्यास्तथा परे, तथा माने त्यसपछि अपरे माने अरू काकै कृष्याः माने कागद्वारा चाहिँ खिचिएका हुन्छन्, कागले पनि तानिरहेका हुन्छन्, कागले चुच्चाले समाएर। त्यस प्रकार चाहिँ यमलोकको यात्रा गर्नुपर्दछ। अब ग्रीवा बाहु सुपादेशो बद्धाः पृष्ठे च शृङ्खलैः अयो भाराश्चै केचिदे वहन्तः पथि यान्ति। ग्रीवा माने घाँटी, बाहु माने हात, प्रपादेशु माने गोडाहरूमा र पृष्ठे माने पछाडि पीठमा श्रृङ्खलैः बद्धाः, श्रृङ्खलैः माने साङ्लाहरूले, बद्धाः माने बाँधिएका हुन्छन्। र अयो भाराश्च केचित वहन्तः, एकेचित माने जो कोही, अयो भारः माने फलामको भारी, वहन्तः माने बोकेर, ए पथि यान्ति, ए माने जो, पथि माने बाटामा, यान्ति माने प्राप्त हुन्छन् अथवा जान्छन्। अथवा यमराजका दूतले चाहिँ टन्न पछाडिपट्टि चाहिँ फलामको भारी बोकेर लुइन भएर चाहिँ हिँडाउँदा रहेछन्। अब यमदूतैर्महाघोरैस् ताड्यमानाश्च मुद्गरैः वमन्तो रुधिरं वक्त्रात् तदेवाश्नन्ति ते पुनः। महाघोरैः यमदूतैः मुद्गरैः ताड्यमानाः, महाघोरैः माने अत्यन्त डरलाग्दा, यमदूतैः माने यमराजका दूतहरूद्वारा, मुद्गरैः माने मुसलले, ताड्यमाना माने कुटिएका छँदा अथवा कुटिन्छ, मुसलले चाहिँ यमराजका दूतले ती पापीलाई कुट्दछन्। र वक्त्रात् रुधिरम वमन्तः, वक्त्रात् माने मुखदेखि, रुधिरम माने रगत, वमन्तः माने उल्टी गर्दै, तत् एव ते पुनः अस्नन्ति। अब उल्टी त्यो कुटाइ खाँदा खाँदा मुखबाट उल्टी चाहिँ रगतको आयो, आफ्नो रगतको। अब भोक लाग्यो खाउँ भन्दाखेरि त्यही रगत खा भनेर चाहिँ त्यही रगत खुवाउने रहेछन्। र तत् ते माने ती पापीहरूले पुनः माने त्यही रगत पुनः माने फेरि अस्नन्ति माने खान्छन्। अब त्यति गरिसकेपछि के हुन्छ त्यतिखेर भन्दा, शोचन्तः स्वानि कर्माणि ग्लानिं गच्छन्ति जन्तवः अतीव दुःख सम्पन्नाः प्रयान्ति यममन्दिरम्। स्वानि कर्माणि शोचन्तः, स्वानि माने आफ्ना, कर्माणि माने कर्महरूलाई, शोचन्तः माने शोक गर्दै अथवा स्मरण गर्दै, जन्तवः ग्लानिं गच्छन्ति, जन्तवः माने जन्तुहरू, ग्लानिं अथवा जीवात्माहरू, ग्लानिं गच्छन्ति माने ग्लानि हुन्छन्, ग्लानिं गच्छन्ति माने ग्लानि हुन्छन्। अतीव दुःख सम्पन्नाः, अत्यन्तै दुःखले युक्त भएर यम मन्दिरम प्रयान्ति, यमराजका घरमा अथवा नरकमा जान्छन् अथवा नरकतिर जान्छन्। तथापि सचलन मार्गे पुत्र पौत्र इति ब्रुवने हाहिति प्ररुदन नित्य मनोतप्यति मन्ददेहि। तथापि माने त्यसो हो तापनि, स माने त्यो पापी, मार्गे चलन माने बाटामा हिँड्दै, पुत्र पौत्र इति ब्रुवन हे छोरा हे नाति भन्दै हिँड्छन्। हाहेति हा गर्दै, प्ररुदन माने रुँदै, अनुतप्यति माने अत्यन्तै दुखी हुन्छ, मन्ददेही माने त्यो बुद्धि मन्द भएको छ, अत्यन्त बुद्धि मन्द भएको छ त्यो पापी हे छोरा हे नाति भन्दै रुँदै रुँदै त्यो बाटामा हिँड्छ। अब फेरि के भन्छ उसले भन्दाखेरि महता पुण्ययोगेन मानुषं जन्म लभ्यते तत्प्राप्य न कृतो धर्मः कीदृशं हि मया कृतम्। महता पुण्ययोगेन माने ठूला पुण्यका योगले मानुषं जन्म लभ्यते, मानुषं माने मनुष्यको जन्म माने जन्म लभ्यते माने प्राप्त हुन्छ। तत्प्राप्य माने त्यो मनुष्यको जन्मलाई प्राप्त गरेर न कृतो धर्म मैले धर्म गरिन, कीदृशं हि मया कृतम मैले के गरेँ जीवनमा, मैले मनुष्य शरीर प्राप्त गरेर पनि धर्म गर्न सकिनँ भने मैले के चाहिँ गरेँ भनेर बडा दुखी हुन्छ। किन भन्दाखेरि मनुष्य शरीर भनेको केवल धर्म गर्नका लागि बनाइएको शरीर हो। आफ्नो जीविकोपार्जन गर्दै सत्कर्म सद्धर्म गर्नका लागि बनाइएको हो। किन भन्दा एउटा स्मरण गर्नुपर्ने कुरो, धर्मपूर्वक आर्जन गरेरै पनि, धर्मपूर्वक चलेरै पनि, धर्ममा रहेरै पनि जीविकोपार्जन हुन सक्छ। त्यस कारणले गर्दाखेरि किन दुई नम्बरी काम गरिरहने होइन। आखिरीमा धेरै कमाए तापनि आफूले भोजन गर्ने भनेको एक अन्जुली चामल नै हो। धेरै करोडौं अरबौंको सम्पत्ति छ, अब धेरै सम्पत्ति हुँदाखेरि चार अन्जुली रुच्छ भन्ने त हुँदैन होइन, एकै अन्जुली खाने हो खाँदाखेरि। त्यस कारणले गर्दाखेरि त्यही ओछ्यानमै सुत्ने हो, निद्रा उस्तै हो। त्यस कारणले गर्दाखेरि धर्मसहित आर्जन गरेको बडा राम्रो हो जीवनमा, धर्मबाट बाहिर निक्लेर आर्जन गरेको बडा दुःखद कुरो हो। अब अझै यसले के भनेर गुनासो गर्छ यो पापीले भन्दा, मया न दत्तम न हुतम हुतासने तपो न तप्तम त्रिदशा न पूजिताः न तीर्थ सेवा विहिता विधानतो देहिन क्वचिन्निस्तर यत्त्वया कृतम्। मया न दत्तम, मया माने मैले, न दत्तम माने मैले दिइनँ, दान दिनुपर्ने ठाउँमा मैले दिइनँ। जहाँ दुःख परेका व्यक्तिलाई दान दिनु पर्थ्यो, कष्टमा भएका व्यक्तिलाई दान दिनु पर्थ्यो, मैले बिमारमा रहेका व्यक्तिलाई दान दिनु पर्थ्यो। किन भन्दाखेरि त्यस्ता सहयोगको अत्यन्तै ठुलो महत्त्व बताइएको छ। याचका नैव याचन्ति बोधयन्ति गृहे गृहे दीयताम दीयताम दानम नोचेत ईदृशी ते गति। याचका नैव याचन्ति, माग्नेहरू हाम्रा घरमा माग्नका लागि आउँदैनन् अरे। किन आउँछन् अरे भन्दाखेरि बोधयन्ति गृहे गृहे, हामीलाई सम्झाउनका लागि आउँछन् अरे। क्या के सम्झाउनका लागि आउँछन् भन्दाखेरि दियताम दियताम दानम, दान दिनुहोस् है दिनुहोस् है, नोचेत ईदृशी ते गति, नभए तिम्रो पनि मेरो जस्तै गति हुन्छ। पूर्वजन्ममा मसँग नि टन्न थियो, मैले लोभ गरेर राखेँ दान दिन, त्यही भएर अहिले बोटुको बोकेर चाहिँ घर घरमा माग्दै हिँड्नु परेको छ। यदि तिमीले पनि दान गर्यौ न भने तिमीले पनि जीवनमा बोटुको बोकेर चाहिँ अर्का जीवनमा चाहिँ अर्का जन्ममा माग्नु पर्ला नि भनेर हामीलाई सम्झाउनका लागि आएका अरे कति याचकहरू। त्यस भन्नुको तात्पर्य के हो भन्दा कोही याचक यदि आयो भने माग्नेलाई दिनु, आनन्दले दिनु, श्रद्धापूर्वक दिनु होइन। कोही बिमार छ, कोही दुखी छ, त्यस्तालाई खुलेर दान गर्नु भनेर बताइएको छ। मया न दत्तम अनि नहुतम हुतासने, मैले अग्निमा हवन गरिनँ। हुतासने माने अग्निमा, नहुतम माने हवन गरिनँ। हवनको पनि बडा ठुलो महत्त्व छ। हवन हामीहरूले गर्नुपर्छ, सकिन्छ नित्य हवन गर्नु, नसके 6 महिनामा एकपल्ट गरौँ, नभए नि वर्षमा एकपटक विभिन्न रूपले एउटा न एउटा हवन घरमा गृहस्थले गर्नुपर्छ। न उत्तम हुतासने तपो न तप्तम, मैले तपस्या गर्नुपर्ने तपस्या पनि गरिनँ। त्रिदशा न पूजिता, त्रिदशा माने देवताको, न पूजिता माने मैले पूजा गरिनँ। न तीर्थ सेवा विहिता विधानतः, तीर्थ सेवा माने तीर्थको सेवा अथवा तीर्थयात्रा, विधानत माने विधानपूर्वक, नविहिता माने मैले गरिन। यहाँ एउटा तीर्थयात्रामा विधानत भन्ने शब्द राखिदिनु भयो है, बडा स्मरण गर्नुपर्ने कुरो। तीर्थयात्रा गरौँ भनेको यसो घुम्नु, फोटो खिच्नु, एक दुईवटा भिडियो बनाउनुको नाम तीर्थयात्रा होइन। हामीहरूले बुझ्नुपर्ने कुरो, यदि तीर्थ गइयो भने माता पिता नहुनेले तीर्थमा गएर तीर्थको श्राद्ध गर्ने, तीर्थ श्राद्ध गर्ने, त्यहाँ बसेर अलिकति गीता पाठ गर्ने, अलिकति श्रीमद् भागवत पाठ गर्ने, त्यो यदि पढिएको छैन भने भगवानको नाम जप्ने, भगवानको चिन्तन गर्ने, त्यहाँका सच्चा तपस्वीहरू कोही हुनुहुन्छ भने दर्शन गर्ने। तीर्थको वास्तविक यात्रा त्यस्ताको त्यसको ठुलो महत्त्व छ। केवल तीर्थ जाने, यसो फोटो दुई चारवटा खिच्ने, लगाउने, त्यसको त्यत्रो खासै ठुलो महत्त्व छैन। मतलब फोटो नलगाउनु भन्ने तात्पर्य होइन, लगाउन सकियो, तर मुख्य कर्म पनि हामीहरूले गर्नु पर्यो क्या। तीर्थयात्रा गर्दाखेरि श्राद्ध गर्नुपर्ने हो भने गएर तीर्थ श्राद्ध, तीर्थमा गएर तीर्थ श्राद्ध गरिदिने। अब त्यसपछि अथवा श्राद्धको अधिकार प्राप्त भएको छैन, मातापिता जीवित हुनुहुन्छ भने गएर केही भागवत पाठ गर्ने, केही गीता पाठ गर्ने, विष्णु सहस्रनाम पाठ गर्ने, अथवा एकछिन भए पनि भगवानको नाम जप्ने, अथवा भगवानको नाम जप्दै जप्दै तीर्थयात्रा गर्ने। अझै तीर्थयात्रा गर्दा सावधानीहरू पनि हुन्छन्। तीर्थयात्रा भएर तीर्थयात्रा चाहिँ गरियो, नखाने कुरो खाइयो, नगर्ने काम गरियो इत्यादि भयो भने झन् दोष बोकेर आउनुपर्छ। त्यस कारणले गर्दाखेरि तीर्थयात्रा गर्दाखेरि अत्यन्तै सावधान रहनुपर्छ। यहाँ बताएको छ, यहाँ न तीर्थ सेवा विहिता मात्रै लेख्दा हुन्थ्यो नि, विधानत नलेख्दा हुन्थ्यो, तर उहाँले विधानत पनि थपिदिनु भयो। तीर्थ सेवा विधानपूर्वक मैले गरिनँ भनेर उसले दुखी हुन्छ। अब देहिन सम्बोधन हो, हे देही यत्त्वया कृतम निस्तर, यत्त्वया कृतम माने तैँले जो गरिस् अथवा जुन कर्म गरिस्, निस्तर माने त्यो भोग भएर चाहिँ आफूले आफैलाई उसले भन्ने गर्दछ भनेर चाहिँ यहाँ बताइएको छ। पुनः अगाडि भन्नुहुन्छ, न पूजिता विप्रगणा सुरापगा न चाश्रिता सत्पुरुषा न सेविताः परोपकारो न कृतः कदाचन देहिन क्वचिन्निस्तर यत्त्वया कृतम्। न विप्रगणाः पूजिता, मैले ब्राह्मणको पूजा गरेन, ब्राह्मणको सेवा गरेन। सत्पुरुषा न आश्रिता न सेविता, महापुरुषहरूको मैले आश्रय पनि ग्रहण गरिन र सेवा पनि गरिन। किन भन्दाखेरि महापुरुषहरूको आश्रय ग्रहण गर्नाले अत्यन्तै ठुलो फाइदा हुन्छ। महापुरुषका छेउमा मात्रै गइयो भने भक्तिका कुरा, ज्ञानका कुरा हुन्छन्, केही न केही सिक्न पाइन्छ, केही न केही आर्जन गर्न पाइन्छ, केही न केही जीवन परिवर्तन हुन्छ। त्यस कारणले गर्दाखेरि सच्चा महापुरुषका नजिकमा जानु अरे क्या। किन भन्दाखेरि श्रीमद् भागवतमा के बताएको छ भन्दाखेरि महापुरुषका छेउमा यदि गइयो भने के हुन्छ अरे भन्दाखेरि महापुरुषहरूले भक्तिकै चर्चा गर्नुहुन्छ है क्या, संसारिक आल्टु फाल्टु यताउता हामी घर गृहस्थी जस्तो चर्चा गर्नुहुन्न। मैले फलाना जङ्गलमा गएर यसरी तपस्या गरेका थिएँ, त्यहाँ मेरो साथी यस्तो हुनुहुन्थ्यो, उहाँले यसरी तपस्या गर्नुभएको थियो, उहाँले त भगवानको दर्शन पनि पाउनुभएको थियो। यस्ता बडा नजिक हुँदै गइसकेपछि यस्ता बडा गहिरा गहिरा कुरा सुनाउनुहुन्छ। त्यो सुन्दै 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 गइसकेपछि हामीहरूलाई पनि त्यसप्रति श्रद्धा जाग्छ, हामीहरूलाई त्यसप्रति रुचि बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि समय समयमा सच्चा महापुरुषको, नक्कली होइन सक्कलीको है, संसारकै गन्ठ्याङ गुन्ठुङ कुरा गर्ने को त कुनै अर्थ छैन। किन भन्दाखेरि त्यो त हर कसैले गरिहाल्छ, हामी नै गरिहाल्छौँ होइन संसारिक कुरा त। तर जसले भगवत भक्तिको बाटो देखाउँछ, जो सच्चा भगवत मार्गको दर्शक छ, हो त्यस्ता महापुरुषको आश्रय लिनु, सच्चा महापुरुषको आश्रय लिनु। अनि पुनः त्यसले के भन्छ भन्दाखेरि परोपकारो न कृत कदाचन, कदाचन माने कहिल्यै पनि, परोपकारः न कृतः माने मैले परोपकार पनि गरिन। परोपकारको पनि बडा ठुलो महत्त्व छ क्या। परोपकार गर्नेवाला व्यक्तिलाई सन्त भनेर शास्त्रमा बताइएको छ। पिबन्ति नद्यः स्वयमेव नाम्बः स्वयं न खादन्ति फलानि वृक्षाः धाराधरो वर्षति नात्महेतो परोपकाराय सतां विभूतयः। पिबन्ति नद्य स्वयमेव नाम्बः, नदीले आफ्नो पानी आफै पिउँदैन, नदीको पानी कसका लागि? हाम्रा लागि। पिबन्ति नद्य स्वयमेव नाम्ब स्वयं न खादन्ति फलानि वृक्षाः, वृक्षले आफ्नो फल आफै खाँदैनन्, त्यो फल कसका लागि? हाम्रा लागि। धाराधरो वर्षति नात्म हेतो, मेघले वर्षा आफ्ना लागि गर्दैनन्, त्यो वर्षा कसका लागि? हाम्रा लागि। परोपकाराय सताम विभूतयः, त्यस्तै प्रकारले सच्चा सन्तको जीवन भनेको पनि परोपकारका लागि हो। जसले परोपकार गर्छ त्यसको नाम सन्त हो। तिलक, दारी, कपाल इत्यादिको नाम सन्त होइन, परोपकार गर्ने व्यक्तिको नाम सन्त हो भनेर ग्रन्थमा बताइएको छ। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। अर्कालाई बिगारी आफू पनि यो राक्षसी काम हो, व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैनौ के नाम हो। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, सच्चा सन्तले आफ्नो हानि सहेर भए पनि अर्काको कल्याण गर्छन्। अब आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले, सामान्य व्यक्तिले आफ्नो पनि हानि हुन दिँदैन, अर्काको पनि कल्याण गर्छ। अब अर्को हुन्छ अर्कालाई बिगारी आफू पनि यो राक्षसी काम हो। अर्कालाई कुट्ने, अर्कालाई लुट्ने, अर्कालाई धुत्ने अनि आफू माथि उठ्ने हो, यो राक्षसी प्रवृत्ति हो। र व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैनौ के नाम हो। जसले अर्कालाई अनावश्यक दुःख दिन्छ त्यसको नाम चाहिँ के हो मैले पनि थाहा पाएको छुइनँ भनेर जगन्नाथ गुरागाईज्यूले भन्नुभएको छ। भन्नुको तात्पर्य के हो भन्दाखेरि परोपकारको साह्रै ठुलो महत्त्व छ। साधु शब्दको शाब्दिक अर्थ के हुन्छ भन्दा साधनोति परकार्यमिति साधु, जसले अर्काको कल्याण हुने मात्र काम गर्छ हो त्यसको नाम साधु हो। भनिसकेपछि जीवनमा साधु बन्नु, साधु बन्नु भनेको दारी लामा बनाउनु, तिलक मोटो लगाउनु, कण्ठी धेरै लगाउनु भन्ने तात्पर्य होइन, परोपकार गर्ने स्वभाव राख्नु भन्ने शास्त्रीय तात्पर्य हो। लौकिक हाम्रो विचारधारा यसमा बेग्लै छ, शास्त्रीय कुरो बेग्लै छ, यो कुरो हामीले बुझ्नुपर्छ। अनि फेरि देहिन, देहिन माने हे देही अथवा हे जीवात्मा, यत्त्वया कृतम निस्तर, तैँले जो गरिस् त्यो भोग भनेर चाहिँ उसले आफूले आफैलाई भन्दछ। जलाशयो नैव कृतो हि निर्जले मनुष्य हेतो पशुपक्षी हेतवे गोविप्रवृत्त्यर्थ मकारिनान्वपि देहिन क्वचिन्निस्तर यत्त्वया कृतम्। जलाशयो नैव कृतो हि निर्जले, निर्जले माने निर्जल स्थानमा अथवा पानी नभएका ठाउँमा जलाशय नैव कृतः माने मैले जलाशय बनाइन पनि, कमसेकम एउटा पानी नभएका ठाउँमा एउटा धारो राख्दा भए, एउटा जलाशय बनाइदिया भए धेरैले गएर पानी पिउँथे, कमसेकम पुण्यार्जन हुन्थ्यो, त्यो पनि मैले गरिनँ। अब मनुष्य हेतो हो पशुपक्षी हेतवे, मनुष्य हेतु माने मनुष्यका लागि पनि बनाइन, पशुपक्षी हेतवे माने पशुपक्षीका लागि पनि मैले बनाइन। अब गोविप्रवृत्त्यर्थ मकारिनान्वपि, मैले गाईका लागि ब्राह्मणका लागि केही पनि अलिकति पनि गरिनँ, मैले ब्राह्मणको कल्याण हुने काम, गाईको कल्याण हुने काम थोरै पनि मैले गरिनँ। त्यस कारणले गर्दाखेरि देहिन माने हे देही, यत्त्वया कृतम निस्तर, यत्त्वया कृतम माने तैँले जे गरिस् त्यो भोग भनेर चाहिँ यस प्रकारले आफूले आफैलाई त्यो दुःख पाएका बेलामा भन्ने गर्दछ। न नित्यदानं न गवान्निकं कृतं न वेदशास्त्रार्थवच प्रमाणितं श्रुतं पुराणं न च पूजितोज्ञो देहिन क्वचिन्निस्तर यत्त्वया कृतम्। न नित्यदानं माने मैले नित्यदान पनि गरिनँ, न गवान्निकं कृतं माने गवान्निक कर्म पनि गरिनँ अथवा गाईलाई भोजन गराउने कर्म पनि गरिनँ। न वेद शास्त्रार्थ वचः प्रमाणितम, वेद शास्त्रार्थ वचः माने वेदशास्त्रको वचनलाई न प्रमाणितम माने प्रमाण मानेर पनि म हिँडिनँ। श्रुतम पुराणम च न, मैले पुराण सुन्ने काम पनि गरिनँ। पूजितोज्ञो न, मैले विद्वानको पूजा पनि गरिनँ। देहिन माने हे जीवात्मा, यत्त्वया कृतम निस्तर, तैँले जे गरिस् त भोग भएर आफूले आफैलाई भन्छ।
पुनः अगाडि यदि कोही स्त्रीको देहावसान भएर प्रेत भएका छन् भने उनीहरूले के भन्दै जान्छन् भन्दाखेरि भर्तुर्मया नैव कृतं हितं वचः पतिव्रतं नैव कदापि पालितं न गौरवं क्वापि कृतं गुरुचितं देहिन् क्वचिन्निस्तरय त्वया कृतं। भर्तुर्मया नैव कृतं हितं वचः, भर्तुः माने आफ्ना श्रीमानको, हितम नकृतम माने मया माने मैले, हितम माने हित, नकृतम माने गरिन, माने मैले आफ्ना पतिको हित हुने काम गरिन, वचः माने वचनलाई पनि मैले नपालितम माने वचनलाई पनि पालना गरिन, पतिव्रतम नैव कदापि पालितम पतिव्रता व्रतलाई पनि मैले पालना गरिन, न गौरवम क्वापि कृतम गुरुचितम माने आफ्ना सासु ससुराका लागि उचित हुने कर्म पनि गरिन अथवा सासु ससुराको सेवा पनि गरिन। देहिन माने हे जीवात्मा, यत्त्वया कृतम निस्तर, तिमीले जे गर्यौ त्यो भोग भएर चाहिँ आफूले आफैलाई भन्दैछ। स्त्री जसको स्त्री शरीरबाट देहावसान भएको छ उनीहरूले आफ्नो बिलौना आफै गर्दैछन्। अब न धर्म बुद्ध्या पतिरेव सेवितो वह्नि प्रवेशो न कृतो मृते पतौ वैधव्यमासाद्य तपो न सेवितं देहिन् क्वचिन्निस्तर यत्त्वया कृतम्। धर्म बुद्धिया माने धर्मको बुद्धिद्वारा अथवा धर्मपूर्वक पति न सेवितः माने पतिको मैले सेवा गरिन, पतौ मृते माने पतिको मृत्यु भइसकेपछि वह्नि प्रवेश नकृतः माने मैले अग्निमा प्रवेश पनि गरिन। त्यति नगरे तापनि वैधव्यम आसाद्य तपः न सेवितम, वैधव्य आसाद्य माने विधवा धर्ममा रहेर तपो न सेवितम माने मैले तपस्या पनि गरिन। त्यस कारणले गर्दाखेरि देहिन माने हे जीवात्मा, यत्त्वया कृतम निस्तर, तैँले जे गरिस् त्यो भोग। अब मासोपवासैर्न विशोषितं मया चान्द्रायणैर्वा नियमैः सविस्तरैः नारी शरीरं बहुदुःखभाजनं लब्धं मया पूर्वकृतैर्विकर्मभिः। मासोपवासैर्न विशोषितं मया, महिनाको उपवास पनि मैले स्वीकार गरिन। चान्द्रायणैः नियमै सविस्तरै, नियमपूर्वक र विस्तारपूर्वक मैले चान्द्रायण व्रतलाई पनि पालन गरिन। अब बहु दुःखभाजनं नारी शरीरम पूर्वकृतै विकर्मभिः मया लब्धम, पूर्वकृतैः माने पूर्वमा गरिएका, विकर्मभिः माने कुकर्मका प्रभावले गर्दाखेरि बहु दुःखभाजनं माने बहुत दुःख प्राप्त गरिएको, नारी शरीरम माने नारीको शरीर, मया माने मैले, लब्धम माने प्राप्त गरे। त्यस कारणले गर्दाखेरि जन्म जन्मान्तरका कुकर्मका कारणले गर्दाखेरि एउटा दुखी जीवन मैले पाएँ, त्यसपछि पनि मैले सत्कर्म गरिन भएर यसरी गुनासो गर्छन्। अब एवं विलप्य बहुशः संस्मरन् पूर्वदेहिकं मानुषत्वं मम कुत इति क्रोशान् प्रसर्पति। एवं माने यस प्रकार बहुशः विलप्य धेरै विलाप गर्दै, स माने त्यो जीवात्मा, पूर्वदेहिकम स्मरन् आफ्नो पहिलेको शरीरलाई स्मरण गर्दै, मानुषत्वं मम कुत मैले मनुष्यको शरीर प्राप्त गरेर पनि के गर्न सकेर भन्दै क्रोशान प्रसरपति, त्यस पछाडि ऊ अगाडि बढ्दछ अथवा अगाडि हिँड्छ। अब त्यसपछि के हुन्छ भन्दा दश सप्त दिनान्नीको वायुवेगेन गच्छति अष्टादशे दिने तार्क्ष्य प्रेतः सौम्यपुरं व्रजते। दश सप्त दिनानि माने 17 दिन, वायुवेगेन गच्छति माने वायुका वेगले हिँड्छ। अष्टादशे दिने माने 18वां दिनमा तार्क्ष्य माने हे गडुरे, प्रेतः माने त्यो प्रेत सौम्यपुरम व्रजेत, सौम्यपुर नाम गरेका नगरमा पुग्दछ। 18वां दिनमा सौम्यपुरमा पुग्छ। 17 दिन यात्रा गरेर 18वां दिनका दिनै सौम्यपुरमा पुग्दछ भनेर बताउनु भयो। तस्मिन् पुरवरे रम्ये प्रेतानाञ्च गणो महान् पुष्पभद्रा नदी यत्र नदी तत्र न्यग्रोधः प्रियदर्शनः। तस्मिन् पुरे वरे रम्ये, रम्ये माने रमणीय, तस्मिन् पुरे वरे माने त्यो श्रेष्ठ नगरमा प्रेतानां महान गणः, प्रेतानां माने प्रेतहरूको महान गणः माने एउटा ठुलो समूह छ। अब पुष्पभद्रा नदी तत्र, तत्र माने त्यहाँ, पुष्पभद्रा माने पुष्पभद्रा नाम गरेको नदी माने नदी छ। प्रियदर्शनः न्यग्रोधः, प्रियदर्शनः माने हेर्दाखेरि बडा आनन्द आउने, न्यग्रोधः माने बरको रुख पनि छ। अब पुरे तत्र स विश्रामं प्राप्नोति यमकिङ्करः दारपुत्रादिकं सौख्यं स्मरते तत्र दुःखितः। यमकिङ्करः माने यमराजका दूतले तत्र पुरे माने त्यो नगरमा विश्रामं प्राप्नोति विश्राम प्राप्त गर्दछ। यमराजका दूतद्वारा त्यहाँ विश्राम प्राप्त गर्दछ अथवा यमराजका दूतले त्यहाँ लगेर उसलाई राख्दछन्। र दार पुत्रादिकम सौख्यम, दार माने श्रीमती, पुत्रादिकम माने छोरादिको, सौख्यम माने सुखलाई, तत्र दुःखितः स्मरते, तत्र माने त्यहाँ, दुःखितः माने दुःखी भएर, स्मरते माने स्मरण गर्दछ। अब धनादि भृत्य मित्राणि सर्वं शोचति वै यदा तदा प्रेतास्तु तत्रत्याः किङ्कराश्चेदमब्रुवन्। यदा माने जब, धनादि भृत्य मित्राणि, धन माने धनादि माने धनादि, भृत्य माने सेवक, मित्राणि माने मित्रहरू, मित्रहरू सर्वं शोचति माने सबैको स्मरण गर्दछ। तदा माने त्यो समयमा तत्रत्याः प्रेताः इदम अब्रुवन्, तत्रत्याः माने त्यहाँ रहेका, प्रेताः माने प्रेतहरूले, इदम माने यो कुरो, अब्रुवन् माने भने अथवा भन्दछन्। त्यहाँ रहेका प्रेतले अब सबैलाई सम्झेर उसले शोक गर्छ। त्यो शोक गरेको त्यहाँका प्रेतले सुन्छन्। शोक सुनिसकेपछि ती प्रेतहरूले भन्छन्, के भन्छन् भन्दाखेरि क्व धनम क्व सुता जाया क्व सुहृत् क्व च बान्धवाः स्वकर्मोपार्जितं भोक्ता मूढयाहि चिरं पथि। क्व धनम कहाँको धन, क्व सुता कहाँका छोराहरू, क्व जाया कहाँ श्रीमती, क्व सुहृत् क्व च बान्धवा कहाँ बन्धु बान्धव, कहाँ सुहृतहरू, कहाँ हितैषी मित्रहरू। यहाँ केही पनि आउनेवाला छैन। यहाँ छोराछोरी पनि आउनेवाला छैनन्, हितैषी मित्र पनि आउनेवाला छैनन्, श्रीमती पनि आउने छैनन्। स्वकर्म उपार्जित भोक्ता, मूढ माने हे मुढे, स्वकर्म उपार्जित भोक्ता आफ्ना कर्मले उपार्जन गरेको भोग्नेवाला, चिरम पथि याहि छिट्टो बाटामा हिँड भनेर चाहिँ उनीहरूले भन्छन्। यहाँ केही पाइनेवाला छैन है यमराजका लोकतिर भनेर चाहिँ उनीहरूले ती प्रेतहरूले भन्दछन्। किन अरे भन्दाखेरि धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जनश्मशाने देहश्चितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एक। धनानि भूमौ हाम्रो धन यही धरतीमै रहन्छ, पशवश्च गोष्ठे पशुपक्षीहरू गोठमै रहन्छन्, नारी गृहद्वारी श्रीमती घरका दैलासम्म पुग्छन्, जनश्मशाने बन्धुबान्धवहरू मसान घाटसम्म पुग्छन्, देह चितायाम हाम्रो शरीर चितासम्म पुग्छ, कर्मानुगो गच्छति जीव एक आफ्नो कर्म नै जीवात्माका साथमा जान्छ, सत्कर्म गरी आओस् अथवा कुकर्म गरी आओस्। यहाँ त्यही कुरो यहाँ ती प्रेतहरूले पनि त्यो पापी जीवलाई भन्दछन्। अझै के भन्छन् तिनीहरूले भन्दाखेरि जानासि सम्बल बल बलमध्वगानां नो सम्बलाय यतसे परलोकपान्थ गन्तव्यमस्ति तव निश्चितमेव तेन मार्गेण यत्र भवतः क्रय विक्रयौ न। सम्बल बल नजानासी, सम्बल बल माने यमराजको बल नजानासी जान्दौ न, अथवा अध्वगानाम बलम नजानासी, बाटामा हिँड्नेवाला यमराजका दूतको बल के तिमीले सुनेका थियौ न, जानेका थियौ न, जान्दौ न। अनि परलोक पान्थ माने परलोकका हे पान्थ, हे परलोकका यात्री, परलोक पान्थ सम्बोधन हो, परलोकका हे यात्री, सम्बलाय नो सम्बलाय यतसे, यमराज प्राप्ति नहुन् भएर तिमीले कहिल्यै प्रयत्न पनि गर्यौ किन गर्यौ न? यमराज प्राप्त नहुन् भएर कमसेकम जीवनमा तिमीले प्रयत्न गर्नु पर्थ्यो। अब निश्चितमेव तव गन्तव्य तेन मार्गेण अस्ति। निश्चितमेव माने निश्चय नै, तेन मार्गेण माने त्यही मार्गद्वारा, तब माने तिम्रो गन्तव्य अस्ति माने गन्तव्य हुन्छ, अथवा तिमी त्यही मार्गबाट हिँड्नुपर्छ। कुन मार्ग भन्दा भवतः माने तपाईको, यत्र माने जहाँ अथवा जुन मार्गमा क्रय विक्रय न, किनबेच केही पनि हुँदैन, केही किन्न पनि पाइँदैन, केही बेच्न पनि पाइँदैन, हो त्यस्ता बाटाबाट अब तिमीले हिँड्नुपर्छ भनेर त्यो प्रेतहरूले भन्छन्। अब उसले भन्छ होइन हजुर, मैले त यो यमराजका विषयमा त सुनेकै थिइनँ त भनेर ढाँट्न खोज्छ। ढाँट्न खोज्दाखेरि के भन्छन् तिनीहरू भन्दाखेरि आबालाख्यात मार्गोयम नैव मर्त्य श्रुतस्त्वया पुराण सम्भवं वाक्यं किं द्विजेभ्योऽपि न श्रुतम्। मर्त्य माने हे मर्त्य, आबालाख्यात मार्गोयम, यो बालकदेखि सबैले यो बाटाका विषयमा जान्दछन्। श्रुतस्थ न श्रुतस्त्वया, के तिमीले यो बाटो सुनेका थियौ न र? पक्का सुनेका थियौ। पुराण सम्भवं वाक्यम, पुराणबाट निक्लिएको वाक्य, द्विजेभ्यः न श्रुतम, ब्राह्मण द्विजेभ्यः किम न श्रुतम, द्विजेभ्यः माने ब्राह्मणहरूबाट किम न श्रुतम माने के तिमीले सुन्यौ न? साना साना बालकले त नरक हुन्छ, नरकको यात्रा गर्नुपर्छ पाप गरेपछि भन्ने कुरो बुझ्छन्। अझै ब्राह्मणहरूले पुराण भनेका ठाउँमा त्यो कुरो पनि सुनाउँछन्, के तिनीहरूबाट सुन्यौ न, हामीलाई बेकुफ बनाउन नखोज भनेर चाहिँ ती प्रेतहरूले त्यो पापिष्ट व्यक्तिलाई भन्दछन् भनेर चाहिँ यहाँ बताइएको छ। एवमुक्तस्ततो दूतैस् ताड्यमानश्च मुद्गरैः निपतन्नुत्पतन् धावन् पाशैराकृष्यते बलात्। ततः एवमुक्तः, एवं माने यस प्रकार, उक्तः माने भनिसकेपछि, ततः माने त्यसपछि, दूतैः मुद्गरैः ताड्यमानः, दूतैः माने दूतहरूद्वारा, मुद्गरैः माने मुद्गरहरूले, ताड्यमानः माने कुटिँदो छँदो, यानि कि दूतले मुद्गरले त्यसलाई कुट्दछन्। त्यसपछि के हुन्छ भन्दा निपतन माने लड्दै, उत्पतन माने फेरि उठ्दै, धावन माने फेरि कुद्दै, पासै आकृष्यते बलात्, बलात् माने बलपूर्वक, पासैः माने पासाहरूद्वारा, आकृष्यते माने खिचिन्छ। यानि कि यमराजका दूतले त्यसो भन्छन्, त्यसपछि चाहिँ कुट्छन् पनि मुद्गरद्वारा, त्यसपछि ऊ लड्छ पनि, फेरि उठ्छ पनि, त्यहाँबाट फेरि हिँड्छ पनि, कुद्छ पनि र अगाडिबाट पासाले खिच्छन् पनि। अब अत्र दत्तं सुतैः पौत्रैः स्नेहाद्वा कृपयाथवा मासिकं पिण्डमश्नाति ततः सौरीपुरं व्रजेत्। अत्र माने यहाँ, सुतैः पुत्रैः स्नेहात् अथवा कृपया दत्तम, सुतैः माने छोराहरूले, पौत्रैः माने नातिहरूले, स्नेहात् माने स्नेहपूर्वक, अथवा माने अथवा, कृपया माने कृपा गरेर, दत्तम माने दिएको, मासिकम पिण्डम अस्नाति, मासिकम माने एक महिनाको, पिण्डम माने पिण्ड, अस्नाति माने खान्छ। ततः सौरीपुरम व्रजेत, ततः माने त्यसपछि, सौरीपुरम माने सौरीपुरमा, व्रजेत माने जान्छ, व्रजगतो धातु।
अब सौरीपुरमा को भेटिन्छ भन्दा तत्र नाम्नास्ति राजा वै जङ्गमः कालरूपधृक् तद्दृष्ट्वा भयभीतोऽसौ विश्रामे कुरुते मतिम्। तत्र माने त्यहाँ यानि कि सौरीपुरमा काल रूपधृक् जङ्गमः नाम न राजा अस्ति। काल रूपधृक् माने कालको रूप धारणा गरेको अथवा हेर्दा अत्यन्तै डर लाग्दो, जङ्गमः नाम न जङ्गम नाम गरेको, राजा अस्ति माने राजा छ। तद्दृष्ट्वा माने त्यो राजालाई देखेर भयभीत असौ भयभीतः, यो अत्यन्तै डराउँछ, यो जो जीवात्मा हो त्यो अत्यन्तै डराउँछ। र विश्रामे मतिम कुरुते, विश्रामे माने विश्राम गर्नमा, मतिम माने बुद्धि, कुरुते माने लगाउँछ अथवा विश्राम गर्न चाहन्छ। अब उदकं चान्न संयुक्तं भुङ्क्ते तत्र पुरे गतः त्रैपाक्षिके वै यद्दत्तं सततपुरमतिक्रमेत। तत्र पुरे माने त्यो नगरमा अन्न संयुक्तम उदकम भुङ्क्ते, अन्न संयुक्तम माने अन्नले युक्त भएको, उदकम माने जल, भुङ्क्ते माने भोग गर्छ अथवा खान्छ। तर कुन भन्दाखेरि त्रैपाक्षिके यद्दत्तम, त्रैपाक्षिकमा जुन दिएको छ अथवा 45 दिनमा जुन दिएको छ त्यो खान्छ। र त स माने त्यो जीवात्मा तत्पुरम अतिक्रमे, तत्पुरम माने त्यो पुरलाई अतिक्रमित माने फेरि पार गर्दछ। अब त्यसपछि पार गरिसकेपछि ततो नगेन्द्र भवनम, यी सबै जति पनि नगरहरू छन् अघि हामीहरूले पहिलो अध्यायको अन्तिममा यी सबै नगरको नाम पढिसकेका छौँ है। अब यो कहिले कहिले पुग्दैछ भन्ने कुरो चाहिँ यतिखेर पढ्दैछौँ। पहिलो अध्यायको अन्तिममा कुन कुन नगर भन्ने पढिसकेका छौँ। अब कहिले कहिले पुग्छ भन्ने विषय चाहिँ यहाँ पढ्दैछौँ हामीहरू। ततो नगेन्द्र भवनम प्रेतो याति त्वरान्वितः वनानि तत्र रौद्राणि दृष्ट्वा क्रन्दति दुःखितः। ततः माने त्यसपछि, त्वरान्वितः माने अत्यन्त हतार गरेर, प्रेतः नगेन्द्र भवनम याति, प्रेतः माने त्यो प्रेत, नगेन्द्र भवनम माने नगेन्द्र भवनमा, याति माने प्राप्त हुन्छ अथवा पुग्दछ। तत्र रौद्राणि वनानि दृष्ट्वा दुःखितः क्रन्दति। तत्र माने त्यहाँ, रौद्राणि माने अत्यन्तै डर लाग्दा, वनानि माने जंगलहरू, दृष्ट्वा माने देखेर, दुःखितः माने दुःखी भएर, क्रन्दति माने कराउँछ अथवा रुने कराउने गर्छ। नगेन्द्र भवनमा पुग्छ, त्यहाँका बडा डरलाग्दा जंगल देख्छ, त्यो देखेर रुने कराउने गर्छ। अब निघृणैः कृष्यमाणस्तु रुदते च पुनः पुनः मासद्वयावसानेतो तत्पुरं व्यथितो व्रजेत। निघृणैः माने निर्दयी यमदूतहरूद्वारा कृष्यमाणः माने खिचिँदो छँदो, पुनः पुनः रुदते माने फेरि फेरि रुन्छ, रोको रोइ गर्छ। मासाद्वय वसानेतो माने 2 महिनाको अन्तिममा ता अथवा 2 महिना पुगेपछि, तत्पुरम माने त्यो नगर, व्यथितः माने व्यथित भएर, व्रजेत माने जान्छ, त्यो नगरदेखि फेरि जान्छ भनेर बताइयो। अब त्यसपछि के हुन्छ भन्दा भोक्त्वा पिण्डम जलम दत्तम यद्बान्धवै, भोक्त्वा पिण्डम जलम वस्त्रम दत्तम यद्बान्धवैरितः कृष्यमाणः पुनः पाशरे नीयते ग्रे च किङ्करैः। इतः बान्धवैः यद्दत्तम, इतः माने यहाँबाट, बान्धवैः माने बान्धव बन्धु बान्धवले, यद्दत्तम माने जुन दिएको, पिण्डम पिण्ड र जलम माने जललाई, भुक्त्वा माने खाएर, पुनः पाशै कृष्यमाणः, पुनः माने फेरि, पाशैः माने पाशहरूद्वारा, कृष्यमाणः माने खिचिँदो छँदो यमकिङ्करैः अग्रे नियते। यमकिङ्करैः माने यमराजका दूतहरूद्वारा अग्रे माने अगाडि नियते माने लगिन्छ अथवा त्यहाँ खानपिन गरिसकेपछि यमराजका दूतले फेरि पासाले खिचेर अगाडि लान्छन् भएर बताउनु भयो। फेरि अगाडि भन्नुहुन्छ, मासे तृतीय सम्प्राप्ते प्राप्य गन्धर्वपत्तनम तृतीय मासिकं पिण्डं तत्र भुक्त्वा प्रसरपति। मासे तृतीय सम्प्राप्ते माने तेस्रो महिना प्राप्त भइसकेपछि गन्धर्वपत्तनम प्राप्य गन्धर्वपत्तन नाम गरेका ठाउँमा पुगेर तृतीय मासिकम पिण्डम तत्र भुक्त्वा प्रसरपति। तृतीय मासिकम माने तेस्रो महिनाको, पिण्डम माने पिण्डलाई, तत्र माने त्यहाँ, भुक्त्वा माने खाएर, प्रसरपति माने अगाडि लाग्छ अथवा अगाडि जान्छ। अब शैलागमं चतुर्थे च मासी प्राप्नोति वै पुरं पाषाणास्तत्र वर्षन्ति प्रेतस्योपरि भूरिश। चतुर्थे मासी माने चारौँ महिनामा शैलागमं पुरं प्राप्नोति। शैलागमं माने शैलागम नाम गरेको, पुरम माने नगरमा, प्राप्नोति माने प्राप्त हुन्छ अथवा पुग्दछ। तत्र माने त्यहाँ, प्रेतस्य उपरि भूरिशः पाषाणाः वर्षन्ति। प्रेतस्य उपरि माने प्रेतका माथि, भूरिशः माने अत्यन्तै धेरै, पाषाणाः माने ढुङ्गाहरू, तत्र माने त्यहाँ, वर्षन्ति माने वर्षा हुन्छन्। त्यो शैलागम नाम गरेका नगरमा पुगिसकेपछि चारौँ महिनामा जब पुग्छ माथिबाट ढुङ्गाहरू वर्षन्छन्। अब चतुर्थ मासिकं पिण्डम के भुक्त्वा किञ्चित् सुखी भवेत् ततो याति पुरं प्रेतः क्रौञ्चमासेथ पञ्चमे। चतुर्थ मासिकं पिण्डं भुक्त्वा किञ्चित् सुखी भवेत्। चतुर्थ मासिकं माने चारौँ महिनाको, पिण्डम माने पिण्डलाई, भुक्त्वा माने भोग गरेर अथवा खाएर, किञ्चित सुखी भवेत् माने केही सुखी हुन्छ। ततः माने त्यसपछि क्रौञ्च मास पञ्चमी माने पाँचौँ महिनामा क्रौञ्च मास नाम गरेका नगरमा चाहिँ त्यो प्रेत पुग्दछ। क्रौञ्चपुर नाम गरेका ठाउँ नगरमा चाहिँ त्यो प्रेत पुग्दछ। ततः माने त्यसपछि, प्रेतः माने त्यो प्रेत, पञ्चमी मासे माने पाँचौँ महिनामा, क्रौञ्चपुरम माने क्रौञ्चपुर नाम गरेका ठाउँमा याति माने प्राप्त हुन्छ अथवा पुग्दछ। अब त्यसपछि हस्तदत्तं तदा भुङ्क्ते प्रेतः क्रौञ्चपुरे स्थितः यत पञ्चमासिकं पिण्डं भुक्त्वा क्रूरपुरं व्रजेत्। तदा माने त्यस समयमा अथवा क्रौञ्चपुरमा रहेर, क्रौञ्चपुरे स्थितः माने क्रौञ्चपुरमा रहेको, प्रेतः माने त्यो प्रेतले हस्तदत्तम भुङ्क्ते आफ्ना हातले दिएको खान्छ अथवा आफूले जीवनमा केही कुरो दान गरेको छ भने त्यो दान गरेको कुरो चाहिँ त्यहाँ उसलाई प्राप्त हुन्छ। आफ्ना हातले दान गरेको कुरो त्यहाँ उसलाई प्राप्त हुन्छ। अब यत पाँच पञ्चमास, यत माने जो, अनि त्यसपछि पञ्चमासिकम माने पाँचौँ महिनाको, पिण्डम भुक्त्वा माने पिण्ड खाएर, क्रूरपुरम माने क्रूरपुरमा, व्रजेत माने जान्छ र त्यसपछि क्रूरपुर नाम गरेका ठाउँमा चाहिँ पुग्दछ। सार्धकैः पञ्चभिर्मासैर् न्यून षण्मासिकं व्रजेत् तत्र दत्तेन पिण्डेन घटेनाप्यायितः स्थितः। सार्धकैः पञ्चभिर्मासैः माने 5.5 महिनामा, अथवा 5.5 महिना बितिसकेपछि न्यून षाण्मासिकम माने न्यून षाण्मासिक उसले पिण्ड प्राप्त गर्दछ। र तत्र दत्तेन पिण्डेन, तत्र माने त्यहाँ अथवा त्यो समयमा, दत्तेन पिण्डेन माने दिएका पिण्डले र घटेन माने घटदानले पनि आप्यायित स्थितः माने तृप्त भएर रहन्छ र त्यसपछि व्रजेत माने जान्छ, त्यहाँबाट पनि अगाडि बढ्छ। त्यसपछि मुहूर्तार्धं तु विश्राम्य कम्पमानः सुदुःखितः तत्पुरं तु परित्यज्य तर्जितो यमकिङ्करैः। अर्धं मुहूर्तं तु विश्राम्य, अर्धं मुहूर्तं तु माने आधा मुहूर्त, विश्राम्य माने विश्राम गरेर, कम्पमानः माने काँप्दै, सुदुःखितः माने अत्यन्त दुखित भएर, यमकिङ्करैः तर्जितः तत्पुरं परित्यज्य प्रयाति। यमकिङ्करैः माने यमराजका दूतहरूद्वारा, तर्जितः माने गाली गरिएको छँदो अथवा हप्काइएको छँदो, तत्पुरम माने त्यो नगरलाई पनि परित्यज्य माने छोडेर प्रयाति माने जान्छ। तल्लो श्लोकमा आयो प्रयाति चाहिँ। अब प्रयाति चित्रभवनम विचित्रो नाम पार्थिवः यमस्यैवानुजो भ्राता यत्र राज्यं प्रशास्ति। कहाँ जान्छ त भन्दाखेरि चित्रभवनम प्रयाति, चित्रभवन नाम गरेका ठाउँमा पुग्दछ। त्यहाँ को छ भन्दाखेरि विचित्रो नाम पार्थिवः, विचित्रः नाम विचित्र नाम गरेका पार्थिवः माने राजा निवास गर्दछन्। ती को हुन् भन्दाखेरि यमस्य एव अनुज भ्राता, यमस्य एव माने यमराजका नै अनुज माने कान्छा आफूभन्दा साना भ्राता माने भाइ हुने। यत्र राज्यम प्रशास्ति, यत्र माने जहाँ, राज्यम माने राज्य, प्रशास्ति माने फैलिएको छ। त्यो चित्र भवन नाम गरेको राज्य चाहिँ विशाल रूपले फैलिएको छ। त्यहाँका पार्थ विचित्र नाम गरेका राजा छन्, ती चाहिँ यमराजका भाइ हुने। अब तम विलोक्य महाकायं यदा भीतः पलायते तदा सम्मुख आगत्य कैवर्ता इदमब्रुवन्। तम महाकायं विलोक्य, तम माने ती राजा, महाकायम माने अत्यन्तै ठुलो शरीर भएका विचित्र नाम गरेका राजालाई विलोक्य माने देखेर, यदा माने जब, भीतः माने डराएको त्यो जीवात्मा पलायते माने भाग्छ, तदा माने त्यस समयमा सम्मुख आगत्य कैवर्ता इदम अब्रुवन्। सम्मुख माने अगाडि, आगत्य माने आएर, कैवर्ता माने माझी समान भएर इदम यो अब्रुवन माने भन्छन्। के भन्छन् ती माझीले भन्दाखेरि वयम ते तर्तु कामाय महावैतरणीं नदीं नावमादाय सम्प्राप्ता यदि ते पुण्यमीदृशम्। वयम माने हामी, ते तिमीलाई, महावैतरणीं नदीं तर्तुम कामाय, महावैतरणीं नदीं माने विशाल वैतरणी नदी, तर्तुम कामाय माने तार्नका लागि, नावम आदाय सम्प्राप्ता, नावम आदाय माने नाउ लिएर, नौ आदाय माने नाउ लिएर, सम्प्राप्ता माने उपस्थित भएका छौँ। यदि ते पुण्यमिदृशम, यदि माने यदि, ते माने तिम्रो, ईदृशम माने यस प्रकारको, पुण्यम पुण्य छ भने, तिमीले पुण्य गरेका छौ भने यो वैतरणी नदी तर्न पाउँछौ। हामीहरू गाई लिएर आएका छौँ, नाउ लिएर आएका छौँ, यदि पुण्य छैन भने पाउँदौन। कस्तो पुण्य चाहियो भन्दा दानम वितरणम प्रोक्तम मुनिभिस्तत्त्वदर्शिभिः यं सातिर्यते यस्मात् तस्मात् वैतरणी स्मृता। दानम वितरणम प्रोक्तम, दानम माने दानलाई नै वितरणम प्रोक्तम वितरण भनिएको छ। कसले भन्दा तत्त्वदर्शी मुनिभिः, तत्त्वदर्शी मुनिहरूले नै दान र वितरण पर्यायवाची शब्द मानेका छन्। इयं सा तीर्यते, त्यस कारणले गर्दाखेरि दानद्वारा नै तरिने भएकी हुनाले गर्दाखेरि तस्मात् वैतरणी स्मृता, त्यस कारणले गर्दाखेरि यो नदीको नाम वैतरणी नदी हो। तिमीले दान गरेका छौ कि छौ न जीवनमा भएर ती उताबाट आएका ती नाविकहरूले, नाव उतार्नेहरूले, माझीहरूले सोद्धछन्। अब के चाहियो विशेष गरेर भन्दाखेरि यदि त्वया प्रदत्ता गौस तदा नौरूपसर्पति नान्यथेति वचस्तेषां श्रुत्वा हादैव भासते। यदि माने यदि त्वया गौ प्रदत्ता, तिमीले गौदान गरेका छौ भने तदा नौहु उपसर्पति, तदा माने त्यो समयमा, नौ माने नाउ, उपसर्पति माने जान्छ अथवा नाउलाई तिमी प्राप्त गर्न सक्छौ, नाउमा चढ्न पाउँछौ। अन्यथा न, अन्यथा पाउँदौ न, अथवा तिमीले गौदान गरेका छौ भने यो नाउमा चढ्न पाउँदौ न। यी कुरा सुनिसकेपछि उसले गौदान पनि गरेको हुँदैन, त्यस कारणले गर्दाखेरि तेषां वचः श्रुत्वा हादैव भासते। तेषां वचः माने ती नाविकहरूको वचन, श्रुत्वा माने सुनेर, हादैव माने हे दैव भनेर चाहिँ भासते माने भन्दछ। हे दैव, हे दैव के गर्नु, मैले एउटा गाई त दान गर्न सक्थेँ जीवनमा, तर त्यति पनि गरिनँ भनेर त्यतिखेर त्यो व्यक्ति दुखी हुन्छ भनेर बताएको छ। अब तम दृष्ट्वा क्वथते सातु ताम दृष्ट्वा सोति क्रन्दते अदत्तदानः पापात्मा तस्यामेव निमज्जते। तम दृष्ट्वा सा क्वथते, तम दृष्ट्वा माने उसलाई देखेर चाहिँ, सा माने ती वैतरणी नदी, क्वथते माने चटक चटक गरेर चाहिँ उम्लिन थाल्छिन्, जसरी तातेका घिउमा पानी ल्याउँदा जस्तो हुन्छ त्यस्तै हुन थाल्छिन्। अब ताम दृष्ट्वा सोति क्रन्दते, ताम दृष्ट्वा माने त्यस्तै वैतरणी नदीलाई देखेर स माने त्यो जीवात्मा, पापी जीवात्मा, क्रन्दते माने कराउँछ। अनि अदत्त दान माने दान नदिएका कारणले गर्दाखेरि पापात्मा माने त्यो पापात्मा तस्यामेव निमज्जति, तस्यामेव माने त्यो वैतरणी नदीमै निमज्जति माने डुब्दछ अथवा यमराजका दूतद्वारा डुबाइन्छ, लगेर चाहिँ वैतरणी नदीमा हालिन्छ। अब वैतरणी नदीमा त हालियो, तर्नु त पर्यो होइन। अब गौ भएको भए त, गौदान गर्या भए त गौका कृपाले गर्दाखेरि तर्थ्यो, अब गौदान पनि गरेको छैन, कसरी तार्छन् त त्यो अवस्थामा भन्दाखेरि तन्मुखे कण्टकं दत्त्वा दूतैराकाश संस्थितैः बडिसेन यथा मत्स्यस तथा पारं प्रणीयते। तन्मुखे माने उसका मुखमा, कण्टकं दत्त्वा माने काँडो दिएर अथवा बल्छी लगाएर, आकाश संस्थितैः दूतैः माने आकाशमा रहेका दूतहरूले तार्दछन्। कसरी भन्दाखेरि बडिसेन यथा मत्स्य, बडिसेन माने अंकुश लगाएर, यथा मत्स्य माने जसरी माछालाई तान्दछन् माछो समाउनेले, त्यो माछो समाउने जुन अंकुश हुन्छ त्यो अंकुशमा माथिपट्टि चाहिँ फलाम राखेको हुन्छ, त्यहाँ माछाले मुख लगाउँछ र उनिन्छ मुख, हो त्यस्तै गरेर उसको मुख उन्याउँछन् र माथि आकाशमा बसेर चाहिँ उनीहरूले सर्र तान्छन्, ऊ तल तल नदीमा हुन्छ अनि मुखमा चाहिँ त्यो लगाएर चाहिँ तान्दछन्। तथा पारम प्रणीयते, त्यस प्रकारले चाहिँ पार गराउँदछन् र यस प्रकारै वैतरणी नदी पार गर्छ जीवनमा पाप मात्रै गरेको छ भने। अब षण्मासिकं च यत् पिण्डं तत्र भुक्त्वा प्रसरपति मार्गे च विलपन याति बुभुक्षा पीडितो ह्यलम्। षण्मासिकं माने 6 महिनाको, यत् पिण्डम माने जो पिण्ड हुन्छ, तत्र माने त्यहाँ, भुक्त्वा माने भोग गरेर अथवा खाएर, प्रसर्पति माने अगाडि बढ्दछ र मार्गे च माने बाटामा, विलपन माने विलाप गर्दै गर्दै, याति माने जान्छ अथवा हिँड्छ, बुभुक्षा पीडितः, बुभुक्षा माने भोकले, पीडितः माने अत्यन्तै पीडित हुन्छ।
अब त्यसपछि सप्तमी मासी सम्प्राप्ते पुरं बौहापदं व्रजेते तत्र भुङ्क्ते प्रदत्तं यत सप्तमे मासी पुत्रकैः। सप्तमे मासी सम्प्राप्ते, सप्तमी मासी माने सातौँ महिना, सम्प्राप्ति माने प्राप्त भई छँदामा बौहापदम पुरम व्रजेत, बौहापदम माने बौहापद नाम गरेको, पुरम माने नगरमा, व्रजेत माने जान्छ, व्रजगत धातु, तत्र माने त्यहाँ, पुत्रकै सप्तमी मासी माने सातौँ महिनामा पुत्रकैः प्रदत्तम भुङ्क्ते, पुत्रकैः प्रदत्तम माने पुत्रहरूद्वारा दिएको, भुङ्क्ते माने खान्छ। अब त्यसपछि तत्पुरम तु व्यतिक्रम्य दुःखदं पुरं पृच्छति महद्दुःखमवाप्नोति खे गच्छन् खेचरेश्वर। खेचरेश्वर हे गरुडजी, खेचरेश्वर गरुडको सम्बोधन हो खेचरेश्वर, हे गरुडजी, तत्पुरम तु व्यतिक्रम्य माने त्यो पुरलाई पार, त्यो नगरलाई पार गरेर दुःखदम पुरम ऋच्छति, दुःखद नाम गरेका पुरमा पुग्दछ र महद्दुःखम खे गच्छन् महद्दुःखम अवाप्नोति, खे गच्छन् माने आकाशमा हिँड्दा हिँड्दै, महद्दुःखम माने अत्यन्तै दुःख, अवाप्नोति माने प्राप्त गर्दछ। त्यसपछि मास्यष्टमे प्रदत्तं यत पिण्डं भुक्त्वा प्रसरपति नवमे मासि सम्पूर्णे नाना क्रन्दपुरं व्रजते। मासी अष्टमे माने आठौँ महिनामा प्रदत्तम माने आफ्ना छोराहरूले दिएको यत पिण्डम माने जो पिण्ड हुन्छ त्यो भुक्त्वा माने खाएर प्रसरपति माने अगाडि बढ्दछ अथवा जान्छ। र नवमे मासी सम्पूर्णे, नवमे मासी माने नवमा महिना, सम्पूर्णे माने पूर्ण भए छँदामा नाना क्रन्दपुरम व्रजेत, नाना क्रन्दपुरम माने नाना क्रन्दपुरमा व्रजेत माने पुग्छ अथवा जान्छ। अब त्यहाँ कस्तो छ त त्यो नाना क्रन्दपुरमा भन्दा नाना क्रन्दगणान् दृष्ट्वा क्रन्दमानान् सुदारुणान् स्वयं च शून्य हृदयः समाक्रन्दति दुःखितः। नाना क्रन्दगणान् दृष्ट, नाना क्रन्दगणान् विभिन्न प्रकारका रुँदै गरेका गणहरूलाई कस्ता भन्दाखेरि सुदारुणान अत्यन्तै भयङ्कर, क्रन्दमानान् माने रुँदै गरेका त्यस्ता नाना क्रन्द विभिन्न प्रकारका गणलाई दृष्ट्वा माने देखेर स्वयं च माने आफू पनि शून्य हृदय दुःखितः समाक्रन्दति, शून्य हृदय माने हृदय शून्य भएको छँदो, दुःखितः माने दुःखित भएको छँदो, समाक्रन्दति माने ऊ पनि रुन्छ। अरू रोइरहेको देख्छ अनि त्यहाँ अरू धेरै रोका हुन्छन्, रुँदै गरेका हुन्छन् त्यो नाना क्रन्द नाम गरेका पुरमा, त्यहाँबाट चाहिँ ऊ आफू पनि दुखी भएर रुन थाल्दछ। अब त्यसपछि विहाय तत्पुरं प्रेतस तर्जितो यमकिङ्करैः सुतप्त भवनं गच्छेद दशमे मासि कृच्छ्रतः। प्रेतः माने प्रेत, यमकिङ्करैः तर्जितः तत्पुरं विहाय, यमकिङ्करैः माने यमराजका दूतहरूद्वारा, तर्जितः माने गाली गरिएको छँदो, तत्पुरं विहाय माने त्यो नगरलाई छोडेर, दशमे मासी माने दशमा महिनामा सुतप्त भवनम गच्छेत, सुतप्त भवन नाम गरेका नगरमा पुग्दछ अथवा जान्छ। अब पिण्डदानं जलं तत्र भुक्त्वापि न सुखी भवेत् मासे चैकादशे पूर्णे पुरं रौद्रं स गच्छति। पिण्डदानं जलं तत्र, पिण्डदानं माने पिण्डदान, जलं माने जल पनि, तत्र माने त्यहाँ, भुक्त्वा पि माने खाएर पनि, न सुखी भवेत् माने सुखी चाहिँ हुँदैन। त्यसपछि एकादशे मासी पूर्णे माने 11औं महिना पूर्ण भएपछि पुरम रौद्रम स गच्छति, रौद्र नाम गरेका नगरमा त्यो पुग्दछ 11वां महिनामा। अब दशैक मासिकं तत्र भुङ्क्ते दत्तं सुतादिभिः सार्धचैकादशे मासि पयोवर्षण मृच्छति। दशैक मासिकं तत्र भुङ्क्ते, एकादशवा महिनामा उहाँ गएर भोग गर्दछ अथवा खान्छ। के खान्छ भन्दाखेरि सुतादिभिः दत्तम, सुतादिभिः माने आफ्ना छोराहरूले जो दत्तम माने दिएको चिज हो त्यो खान्छ। र सार्ध चैकादशे मासी माने 11.5वां महिनामा पयोवर्षणम ऋच्छति, पयोवर्षण नाम गरेका नगरमा पुग्दछ। अब मेघास्तत्र प्रवर्षन्ति प्रेतानां दुःखदायकाः न्यूनाधिकं च यच्छ्राद्धं तत्र भुङ्क्ते स दुःखितः। तत्र मेघाः प्रवर्षन्ति, त्यो प्रवर्षण नाम गरेका नगरमा तत्र माने त्यहाँ मेघाः माने मेघहरू प्रवर्षन्ति माने वर्षा गर्दछन्, प्रवर्षन्ति वर्षा गर्दछन्। कस्ता भन्दा प्रेतानां दुःखदायकाः, प्रेतहरूका लागि दुःखदायक हुन्छन् तिनीहरू। न्यूनाधिकम च माने न्यून अधिक थोरै धेरै, यच्छ्राद्धम माने जो श्राद्ध गरेको हुन्छ तत्र अथवा छोराहरूले जो गरिदिएको श्राद्ध हुन्छ तत्र भुङ्क्ते त्यहाँ गएर उसले भोग गर्दछ अथवा खान्छ। सदुखितः त्यहाँ गएर पनि त्यो दुखी हुन्छ। अब सम्पूर्णे तु ततो वर्षे सीताढ्यं नगरं व्रजते हिमाच्छतगुणं तत्र महाशीतं पतत्यपि। ततः माने त्यसपछि वर्षे सम्पूर्णे माने वर्ष पूर्ण भएपछि सीताढ्यम नगरम व्रजते, सीताढ्य नाम गरेको नगरमा पुग्दछ। हिमात माने हिउँभन्दा शतगुणम माने 100 गुणा, तत्र माने त्यहाँ महाशीतम पतति, महाशीतम माने धेरै चिसो, पतति माने झर्दछ अथवा चिसो हुन्छ। त्यो सीताढ्य नाम गरेका नगरमा चाहिँ हिउँभन्दा पनि 100 गुणा चिसो हुन्छ। अब सीतार्तः क्षुधितः सोपि वीक्ष्यते हि दिशो दश तिष्ठते बान्धवः कोपि यो मे दुःखं व्यपोहते। सीतार्तः माने जाडाले युक्त भएको, दुखी भएको, क्षुधितः माने भोकाएको, स माने त्यसले दश दिशः वीक्ष्यते दशै दिशातिर हेर्दछ। कोपी के हेर्दछ भन्दाखेरि कोपी बान्धव तिष्ठते, कोही यहाँ मेरो बन्धु बान्धवता रहेको छ कि यो मे दुःखम व्यपोहति, यह माने जसले मेरो माने मे माने मेरो दुःखम माने दुःखलाई व्यपोहति माने नाश गरोस्, अथवा मेरो दुःखलाई नाश गर्नेवाला कोही बन्धु बान्धव यहाँ छ न त छैन भनेर वरिपरि हेर्छ अरे। अब किङ्करास्ते वदन्त्यत्र क्व ते पुण्यं हि तादृशं भुक्त्वा च वार्षिकं पिण्डं धैर्यमालम्बते पुनः। किङ ते अत्र माने यहाँ वरिपरि हेरिसकेपछि ते किङ्कराः वदन्ति, ती यमराजका दूतहरूले भन्दछन्, क्व ते तादृशं पुण्यमय, तैँले के चाहिँ पुण्य गरेको छस् र यहाँ तेरा बन्धुबान्धव भेटिन्छ र खानेकुरो पाइन्छ यहाँ भएर चाहिँ भन्दछन्। र त्यसपछि वार्षिकम पिण्डम भुक्त्वा माने वार्षिकमा दिएको पिण्ड प्राप्त गरेर पुनः माने फेरि धैर्यम माने धैर्यलाई आलम्बते माने प्राप्त गर्दछ। अब ततः संवत्सरस्यान्ते प्रत्यासन्ने यमालये बहुभीतिपुरे गत्वा हस्तमात्रं समुसृजते। ततः माने त्यसपछि संवत्सरस्य अन्ते माने संवत्सरका अन्तिममा, वर्षका अन्तिममा यमालय प्रत्यासन्ने माने यमालय नरकका नजिकै बहुभीतिपुरे गत्वा, बहुभीतिपुरे माने बहुभीति नाम गरेका नगरमा पुगेर हस्तमात्रम समुत्सृजत, हस्तमात्रम माने एक हात बराबरको जुन शरीर धारण गरेको थियो, त्यो 10 दिनका पिण्डद्वारा चाहिँ निर्मित भएको जुन शरीर थियो त्यो समुत्सृजेत माने छोड्दछ, यानि कि त्यो बहुभीतिपुरसम्म पुग्नका लागि त्यो शरीर तयार भएको थियो। अब त्यहाँबाट अगाडि के हुन्छ भन्दाखेरि अङ्गुष्ठ मात्रो वायुश्च कर्म भोगाय खेचरः यातना देहमासाद्य सहयाम्यैः प्रयाति च। अङ्गुष्ठ मात्र माने एउटा बुढी औँला बराबरको शरीर धारण गर्छ। त्यहाँसम्म एक हातको शरीर धारण गरेको थियो बहुभीति नाम गरेका नगरसम्म पुग्नका लागि। त्यो बहुभीति नाम गरेका नगरमा पुगिसकेपछि एउटा बुढी औँला बराबरको शरीर धारण गर्छ। अब कर्म भोगाय माने कर्म भोगका लागि वायु माने वायुका गतिमा हिँड्छ, खेचर माने आकाशमा हिँड्दछ र यातना देहमा आसाद्य याम्यै सह प्रयाति, यातना देहम माने यातना देहलाई आसाद्य माने प्राप्त गरेर याम्यै सह माने यमराजका दूतहरूका साथमा प्रयाति माने जान्छ, प्रयाति माने जान्छ। अब त्यो जुन अङ्गुष्ठ परिमाणको जुन हो बुढी अम्ला बराबरको शरीर हो त्यसलाई चाहिँ यातना शरीर भनिन्छ। जो नरकको यातनालाई भोग्नका लागि तयार गरिएको अङ्गुष्ठ बराबरको जुन शरीर हो त्यसलाई यातना शरीर भनिन्छ। अब त्यसपछि अगाडि और्ध्वदेहिक दानानि यैर्न दत्तानि काश्यप एवं कष्टेन ते यान्ति गृहीत्वा दृढबन्धनैः। काश्यप माने हे काश्यप, हे गडोरे, यैः और्ध्वदेहिक दानानि न दत्तानि, यैः माने जोद्वारा और्ध्वदेहिक दानानि माने और्ध्वदेहिक दानहरू न दत्तानि माने दिएन, एवं माने यस प्रकार ते तिनीहरू कष्टेन दृढबन्धनै गृहीत्वा यान्ति। कष्टेन माने कष्टपूर्वक, दृढबन्धनैः माने दृढबन्धनहरूद्वारा, गृहीत्वा माने ग्रहण गरिएर अथवा बाँधिएर यान्ति माने जान्छन्। अब धर्मराजपुरे सन्ति चतुर्द्वाराणि खेचर यत्रायं दक्षिणद्वार मार्गस्ते परिकीर्तितः। खेचर माने हे गडुरे, धर्मराजपुरे चतुर्द्वाराणि सन्ति। धर्मराजपुरे माने यमराजका नगरमा, चतुर्द्वाराणि माने चारवटा द्वारहरू, सन्ति माने छन्, यत्र माने जहाँ, अयम माने यो दक्षिणद्वार मार्ग परिकृत ते परिकीर्तित दक्षिणद्वार मार्ग माने दक्षिणद्वारका मार्गका विषयमा ते माने तिमीलाई परिकीर्तितः माने बताइयो। चारवटा ढोका छन् यमलोकमा, यो चाहिँ दक्षिणको बाटो है, जो पापी जान्छन् त्यो चाहिँ दक्षिणका द्वारबाट जान्छन्। त्यो दक्षिणका द्वारका विषयमा चाहिँ त्यो बाटाका विषयमा मैले बताएको है भएर चाहिँ यहाँ बताउनु भयो। अब फेरि अगाडि भन्नुहुन्छ, अस्मिन् पथि महाघोरे क्षुत्रिशाश्रम पीडिताः यथा यान्ति तथा प्रोक्तं किं भूयः श्रोतुमिच्छसि। अस्मिन् पथिमा यो बाटामा महाघोरे, अस्मिन् पथि महाघोरे माने अत्यन्तै डरलाग्दो, अस्मिन् पथि माने यो बाटामा क्षुत तृषाश्रम पीडिताः, क्षुत माने भोक, तृषा माने तिर्खा र श्रम माने श्रमद्वारा पीडिताः माने पीडित भएका, यथा माने जसरी, यान्ति माने जान्छन्, तथा माने त्यस्तै प्रकारले, प्रोक्तम माने मैले भने, भूयः किम श्रोतुम इच्छसि, भूयः माने फेरि, किम माने के, श्रोतुम माने सुन्नलाई, इच्छसि माने चाहन्छौ। मैले दक्षिण द्वारका मार्गका विषयमा त तिमीलाई बताइहालेँ, अरू तिमी के सुन्न चाहन्छौ भनेर चाहिँ यहाँ जिज्ञासा राख्नुभयो। भन्नुको तात्पर्य अब यहाँ एउटा हामीले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि, यदि जीवनमा कुकर्मै मात्रै गरेको छ भने यमलोक जानका लागि दक्षिणका बाटाबाट जानु पर्दो रहेछ, ठाउँ ठाउँमा बडा दुःख पाइँदो रहेछ। अब छोराछोरीले दिएको पिण्डदान खान पाउँदा पाउँदै पनि दुःख पाइँदो रहेछ भनिसकेपछि सत्कर्म नै बडा ठुलो कुरो रहेछ भन्ने कुरो हामीले यहाँबाट शिक्षा लिन सक्छौँ।
हामीले द्वितीय अध्यायलाई पनि विश्राम गर्यौं। अब हामी अर्को भिडियोमा पुनः तृतीय अध्याय प्रारम्भ गर्नेछौँ। जय श्री राधेश्याम।